निर्धारित समयमा आइपुगेका छौँ सर। अब म सुरु गर्न चाहन्छु सर।
अहिले पर्यटन दिवस आइरहेको छ नजिकै।
सर म्यामहरू सबैजनामा नमस्कार। म सन्दीप शाह, म पेसाले रोजगार संयोजक हो। म रौतहटको परोहा नगरपालिकामा रोजगार संयोजकको रूपमा कामकाज गर्दै आइरहेको छु र यो डायलग फोरम, यो इम्प्लोइमेन्ट सेक्टर रिफर्म डायलग फोरमको म एउटा फाउन्डरको रूपमा, संस्थापकको रूपमा अहिले चाहिँ हामी एउटा फोरम डेभलप गरेर संस्थापकको रूपमा चाहिँ काम गर्दै आइरहेको छु। यो Employment Sector Reform Dialogue Forum एउटा यो मिसन जस्तै हो। हामी 7-8 जना साथीहरूको एउटा सम्मिलित यो ग्रुप हो। यो नेपालको रोजगारीको क्षेत्रलाई कसरी सुधार गर्न सकिन्छ, नेपालकै आन्तरिक श्रम बजारमा रोजगारीले कसरी प्रभावकारी ढङ्गले सञ्चालन गर्न सकिन्छ, श्रम बजारलाई कसरी गतिशील चलायमान बनाउन सकिन्छ भन्ने हिसाबले हामी चाहिँ यसमा एउटा मिसनकै रूपमा एउटा टिम बनाएर हामी चाहिँ अगाडि बढेका छौँ। यो Employment Sector Reform Dialogue Forum हामीले पहिलो सिरिजको रूपमा 81 साल श्रावणको 24 गते बिहिबारका दिन सुरु गरेका थियौँ। त्यो दिनको हाम्रो शीर्षक रहेको थियो रोजगारी सिर्जनामा स्थानीय सरकारको के भूमिका हुन सक्छ भने आज यो दोस्रो श्रृङ्खला हो। दोस्रो श्रृङ्खलामा हामीले आन्तरिक रोजगार व्यवस्थापनमा सरोकारवालाहरूको सहभागिता कसरी अभिवृद्धि गर्न सकिन्छ त्यो विषयमा हामी आज केन्द्रित रहेर छलफल, संवाद र बहस गर्नेछौँ। आजको यस छलफल, बहस, संवाद कार्यक्रममा प्यानलिस्टको रूपमा उपस्थित हुनुभएको छ नेपाल सरकार श्रम मन्त्रालयका सहसचिव श्रीमान श्री गोविन्द प्रसाद रिजालज्यू। म उहाँ सरलाई स्वागत गर्न चाहन्छु। गोविन्द सर, स्वागत गरेँ हजुरलाई। त्यस्तै
धन्यवाद सन्दीपजी।
त्यस्तै अर्को प्यानलिस्टको रूपमा, के स्पिकरको रूपमा उपस्थित हुनुभएको छ आइएलओ नेपालका नेसनल प्रोजेक्ट कोअर्डिनेटरको रूपमा कार्यरत रहनुभएका तारा प्रसाद बखरियाजी। उहाँले इम्प्लोइमेन्ट सर्भिस सेन्टरसँग नजिक भएर काम गरिराख्नु भएको छ। म तारा सरलाई पनि स्वागत गर्न चाहन्छु।
धन्यवाद छ सन्दीप सर।
आजको कार्यक्रम सुरु गर्नुभन्दा अगाडि गोविन्द सर आफ्नो परिचय आफै दिनुहुन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद सन्दीपजी। म तपाईँले भनिहाल्नुभयो, गोविन्द प्रसाद रिजाल, अहिले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा सहसचिवको रूपमा कार्यरत छु र रोजगार व्यवस्थापन महाशाखाको प्रमुखको रूपमा मैले काम गरिरहेको छु।
हस् सर, धन्यवाद सर। गोविन्द सरको सार्वजनिक प्रशासन सेवामा लामै अनुभव छ। उहाँले श्रम मन्त्रालय, गृह मन्त्रालय, अरू धेरै मन्त्रालयहरूमा बसेर उहाँले चाहिँ काम गरिसक्नु भएको छ। त्यस्तै म अबको परिचयात्मक कार्यक्रमको लागि हाम्रो मुख्य प्यानलिस्टको रूपमा रहनुभएका तारा प्रसाद बखरिया सरलाई म आफ्नो परिचय गरिदिनु हुन म सादर अनुरोध गर्दछु। उहाँको एफिलिएसनदेखि लिएर अरू सबै कुराहरूले गराइदिनु होला सर।
नमस्कार, म तारा प्रसाद बखरिया, म आइएलओमा नेसनल प्रोजेक्ट कोअर्डिनेटरको रूपमा काम गर्छु र अहिले म रोजगार सेवा केन्द्रको सबलीकरण भन्ने एउटा परियोजना छ, जुन रोजगार सेवा केन्द्रको सबलीकरणको लागि विभिन्न लेभलमा कपासिटी बिल्डिङदेखि लिएर पोलिसी स्ट्रेन्थनिङ रिफर्मसम्मको लागि त्यो परियोजनाले काम गर्दैछ। त्यो प्रोजेक्टलाई म लिड गर्छु र अघि नै भनिसक्नु भएको छ, मैले चाहिँ श्रम मन्त्रालय, श्रम तथा रोजगार तथा सामाजिक मन्त्रालयसँग नजिक भएर काम गर्छु, कोलाबरेट भएर काम गर्छु। धन्यवाद।
तारा सर, धन्यवाद। आज हामीसँग प्यानलिस्टको सहभागीको रूपमा उपस्थित हुनुभएको छ मध्य प्रदेश अर्थ मन्त्रालयका प्रदेश सचिव श्रीमान सुभाष सरलाई पनि मैले यहाँ देखिरहेको छु, एज अ सहभागीको रूपमा उपस्थित हुनुभएको छ। म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। आजको कार्यक्रमलाई म सुरु गर्न जाँदैछु। यो आन्तरिक रोजगार व्यवस्थापनमा सरोकारवालाहरूको सहभागिता के हुन्छ, सरोकारवालाहरूको कसरी सहभागिता अभिवृद्धि गर्न सकिन्छ, सरोकारवालाहरूको लगानीका क्षेत्रहरू के के हुन सक्छन्, भूमिकाहरू के के हुन सक्छन्, यी विषयवस्तुहरूमा केन्द्रित रहेर हामीले चाहिँ आजको बहस, छलफल, संवाद गर्नेछौँ। अब नेपालको परिवेशलाई हेर्दै गर्ने हो भने नेपालको श्रम बजारमा वार्षिक करिब 3 लाख जतिको रोजगारी सिर्जना हुन्छ, जबकि नेपालको श्रम बजारमा वार्षिक 5 लाख श्रम शक्ति प्रवेश गर्ने गर्दछ भने 2 लाख श्रम शक्ति हाम्रो अत्यधिक नेपालको श्रम बजारमा अत्यधिक चाप पर्ने गरेको अवस्था छ। त्यस्तै नेपालमा सिर्जना हुने रोजगार, आन्तरिक रोजगारीका अवसरहरूमा 80% जतिको रोजगारी निजी क्षेत्रले सिर्जना गर्दछ भने ती निजी क्षेत्रहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, सिप विकासको सन्दर्भमा सरकारवालाहरूको भूमिका के हुन सक्छ, यसै पेरिफेरीमा रहेर आज हामी छलफल र संवाद कार्यक्रम गर्दैछौँ।
छलफल कार्यक्रमलाई, संवाद कार्यक्रमलाई अगाडि बढाइदिनु हुन म गोविन्द सरलाई आग्रह गर्न चाहन्छु। गोविन्द सर, अबको पालो हजुरको हुन्छ। हजुरको पालो सकेपछि तारा सरलाई यो फ्लोर जान्छ। गोविन्द सर, हजुरलाई मैले फ्लोर हस्तान्तरण गरेँ।
धन्यवाद सन्दीपजी। अब यो महत्त्वपूर्ण तपाईँले संवादको सुरुवात गर्नुभएको छ र सायद यो दोस्रो श्रृङ्खला हो जस्तो मैले बुझेको छु। कसरी आन्तरिक रोजगारीको सिर्जना गर्न सकिन्छ, यसमा सरोकारवालाहरूको चासो के हुन सक्छ र अहिले चाहिँ जुन वैदेशिक रोजगारीमा धेरै जनशक्तिहरू गयो, जसले गर्दा कतिपय क्षेत्रहरूमा श्रम शक्तिको चाहिँ अभाव भयो। अब कतिपय क्षेत्रहरूमा जनसङ्ख्या सन्तुलनका कुरालाई पनि असर गरिरहेको छ भन्ने लगायतको विविध चासोहरूलाई यहाँले समेटेर जुन आजको श्रृङ्खलाको सुरुवात गर्नुभएको छ, यसको लागि सर्वप्रथम म तपाईँलाई र अरू साथीहरू सबैलाई अब यसको लागि आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिले हामीले हेर्दाखेरि अहिलेकै जनगणनालाई आधार मान्ने हो भने पनि झन्डै 1,92,000 जति जनशक्तिहरू श्रम बजारमा आएको देखिन्छ र 15देखि 40 वर्षको उमेर समूहको युवा जनशक्ति मात्रै हेर्ने हो भने पनि अहिले हामीसँग झन्डै सरी मैले 1,92,000 भने 1,92,00,000 मध्ये झन्डै 1,30,00,000 जति जनशक्ति 15देखि 40 वर्षको उमेर समूहको चाहिँ देखिन्छ। यसो विश्लेषण गर्दाखेरि हाम्रो जनशक्ति 18देखि 59 वर्षको जनशक्ति झन्डै 1,63,00,000 जति छ र अहिलेको जुन जनसाङ्ख्यिक लाभ भन्छौँ हामीले, पपुलेसन डिभिडेन्डको कुराहरू गर्छौँ। पपुलेसन डिभिडेन्डको कुरा गर्दाखेरि झन्डै 34.4% जति हामीसँग चाहिँ पपुलेसनको डिभिडेन्ड छ। यो भनेको कुल जनसङ्ख्याको झन्डै 25% जनसङ्ख्या श्रम बजारमा काम गर्नको लागि योग्य छ र त्यो जनशक्तिलाई कुनै न कुनै क्षेत्रमा हामीले काममा लगाउन सक्यौँ भनेपछि हामीले लाभ लिन सक्ने अवस्था चाहिँ देखिन्छ। यसरी कुल जनसङ्ख्याको 25% जनशक्ति काम गर्न सक्ने अवस्थामा रहनु भनेको पक्कै पनि त्यो हाम्रो लागि सम्पत्तिको रूपमा चाहिँ रहेको जनशक्ति चाहिँ हो। तर अब 2078को जनगणनालाई आधार मान्दाखेरि 1,50,00,000 रोजगारीमा संलग्न भएको जनसङ्ख्या मध्ये 93 लाख जति घरायसी काममा चाहिँ काम गरिरहेको जनशक्ति चाहिँ देखिएको छ र त्यो रोजगारीलाई नगन्ने हो भने अहिले हामीले 1,30,00,000 जनशक्ति मध्ये 57,22,000 जतिलाई मात्रै यो 78को जनगणनालाई आधार मान्दाखेरि हामीले काममा कुनै न कुनै सरकारी क्षेत्र होस् गैर सरकारी क्षेत्र होस् काममा चाहिँ संलग्न गराउन सकेको अवस्था देखिन्छ र जसमा सरकारी क्षेत्रकोबाट हामीले मात्रै 6 लाख रोजगारीहरू सिर्जना गरेको देखिन्छ। यो सबै कुराको मैले तथ्याङ्कहरूको विश्लेषण गर्दाखेरि हामी कहाँ के छ त भन्दा झन्डै कुल जनसङ्ख्याको 25% जनसङ्ख्या भनेको 15देखि 59 वर्षको उमेरभित्रको छ। त्यो जनशक्ति चाहिँ काम गर्न सक्ने अवस्थामा छ। त्यसलाई हामीले कुनै न कुनै क्षेत्रमा काममा लगाउन सक्ने अवस्था चाहिँ छ, जसमा हामीले जम्मा 6 लाख जनशक्तिलाई मात्रै सरकारी क्षेत्रमा काम गराउन सक्छौँ भनेपछि रोजगारी सिर्जनाको मुख्य क्षेत्र भनेको त निजी क्षेत्र छ, जसले अब अहिलेकै हाम्रो जनगणनालाई आधार मान्दा पनि झन्डै 1,24,00,000लाई चाहिँ हामीले काम दिनुपर्ने अवस्था चाहिँ छ। र यसो हामीले विश्लेषण गऱ्यौँ भने अहिले हाम्रो निजी क्षेत्र त्यत्रो जनशक्तिलाई चाहिँ रोजगार दिन सक्ने अवस्थामा त छैन भने अब उनीहरूलाई रोजगारी सिर्जना गर्ने सन्दर्भमा त कोही न कोही स्वरोजगारका कार्यक्रमहरूलाई प्रवर्धन गर्ने र स्वरोजगारका कुराहरूमा पनि जोड दिनुपर्ने अवस्था चाहिँ देखिन्छ। र कुल जनसङ्ख्याको 25% जनसङ्ख्या चाहिँ जनसाङ्ख्यिक लाभ दिन सकिने खालको छ अथवा 15देखि 59 वर्षभित्रको छ, चाहिँ काम गर्न सक्ने चाहिँ जनशक्ति हो। गरिबीको अवस्था हेऱ्यौँ भनेपछि झन्डै 20.3% जनसङ्ख्या भनेको गरिबीको रेखा मुनि देखिन्छ। भने गरिबीको रेखा मुनि जानु भनेको त कहीँ न कहीँ उसको आय स्तर घट्नु हो, रोजगारी घट्नु हो, आम्दानी घट्नु हो। त्यो कारणले गर्दाखेरि अब ठुलो जनसङ्ख्या अहिले पनि गरिबीको रेखा मुनि छ र त्यो गरिबीको रेखा मुनि रहेको जनसङ्ख्यालाई त्यो जीवनस्तर उकास्नको लागि पनि कि त स्वरोजगारका कार्यक्रमहरूलाई हामीले प्रवर्धन गरेर लैजानुपर्ने आवश्यकता देखिन्छ, कि त अब विश्वव्यापी रूपमा नै मुख्य रोजगारदाताको रूपमा रहने जुन निजी क्षेत्र छ त्यो निजी क्षेत्रले नै रोजगारी सृजनाको लागि अलिकति थप चाहिँ पहल गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ कि सरकारी क्षेत्रबाट रोजगारी सृजनाको लागि उत्पादनशील क्षेत्रहरूमा ठुलो किसिमको लगानी गर्नुपर्ने वातावरणको चाहिँ निर्माण गर्नुपर्छ। त्यो खालको सक्षमता चाहिँ सरकारमा आवश्यक पर्छ। त्यो सक्षमता चाहिँ विस्तार गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ र त्यो अवस्था नभएसम्ममा अब कहीँ न कहीँ आन्तरिक रोजगारीलाई प्रवर्धन गर्ने कुराहरूमा हामी पछाडि हुन्छौँ र जसले गर्दाखेरि रोजगारीको खोजीमा विदेशमा जानुपर्ने अथवा यहीँ नै रहेर पनि बेरोजगार रहनुपर्ने चाहिँ बाध्यताको चाहिँ सिर्जना भएको अवस्था चाहिँ म देख्छु।
सर खगेन्द्र सर, हजुरले अनम्युट गर्नुहोला। खगेन्द्र सर,
बोलिया मान्छे
खगेन्द्र बोहरा सर प्लिज है। खगेन्द्र सर हजुर अनम्युट गर्नुहोला।
हजुर सर, हजुर
हजुर अनम्युट गर्नु न सर, म्युट गर्नु त सर, म्युट गर्नु त सर।
गरेको छैन सर।
सर यसै सन्दर्भमा सर एउटा यहाँ जिज्ञासा आएको रहेछ हामीलाई, म सरलाई त्यो जिज्ञासा सेयर गर्न चाहन्छु। रोजगारी सिर्जनाका मुख्य स्रोत नै निजी क्षेत्र रहेको छ। नेपालमा रोजगार सिर्जना हुने रोजगारीहरूमध्ये करिब 80% जति रोजगारी निजी क्षेत्रले सिर्जना गर्ने गर्दछ भन्ने तथ्याङ्क रहेको छ। यसै सन्दर्भमा तथ्याङ्क रहेको छ। यस परिवेशमा निजी क्षेत्रमा सिर्जना हुने वा हुन सक्ने रोजगारीका अवसरहरूमा सर्वसाधारणको पहुँच अभिवृद्धि गर्न सूचना प्रविधि वा डाटाबेसको अहम भूमिका रहन्छ। सूचना प्रविधिको अभावमा आन्तरिक रोजगारीलाई कसरी व्यवस्थापन गर्न सकिन्छ? जबकि नेपालमा हाम्रो सूचना प्रविधि एकीकृत डाटाबेस नै नरहेको अवस्थामा यसलाई हामीले कसरी चाहिँ व्यवस्थापन गर्न सकिन्छ होला? सरको यस विषयमा केही थप धारणा यदि क्लियर हुन पाए हुन्थ्यो सर।
अब मुख्य कुरा रोजगारीको विषय भनेको अन्तर सम्बन्धित विषय पनि हो। कुनै एउटा मन्त्रालय अथवा कुनै एउटा निकाय कुनै एउटा क्षेत्रको पहलबाट मात्रै हुने विषय चाहिँ होइन। तर विश्वव्यापी रूपमै पनि हामीले विभिन्न देशहरूको अध्ययन गऱ्यौँ अथवा त्यहाँको पनि रोजगारीको अवस्थाहरूको विश्लेषण गऱ्यौँ भनेपछि मुख्य रोजगारदाता भनेको निजी क्षेत्र नै हो। तर निजी क्षेत्रलाई रोजगारी सिर्जना गर्ने सम्बन्धमा, लगानी प्रवर्धन गर्ने सम्बन्धमा त्यसको सहजीकरण गर्ने, नीतिगत वातावरणहरू निर्माण गर्ने र प्रोत्साहन गर्ने जिम्मेवारी भनेको चाहिँ सरकारको हो। हाम्रो सन्दर्भमा भन्नुहुन्छ भने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मात्रै रोजगारी सिर्जना गर्न सक्ने विषय होइन र हाम्रो सन्दर्भमा विभिन्न विषयगत मन्त्रालयहरू छन्, जस्तै कृषि क्षेत्रको रोजगारीहरू सिर्जना गर्ने सन्दर्भमा कृषि मन्त्रालयको महत्त्वपूर्ण भूमिका हुन सक्छ। औद्योगिक क्षेत्रमा रोजगारी सिर्जना गर्ने सन्दर्भमा उद्योग वाणिज्य मन्त्रालयको भूमिका महत्त्वपूर्ण हुन सक्छ। सेवा क्षेत्रहरू छन् विभिन्न, अब त्यसमा पर्यटन क्षेत्र छ, अरू शिक्षा अथवा अरू क्षेत्रहरू छन्, त्यो क्षेत्रहरूको पनि रोजगारी सिर्जना गर्ने सन्दर्भमा चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ रहन सक्छ। तर नेपालमा साँच्चै भन्ने हो भनेपछि अहिले अब जिम्मेवार निकाय को हो त रोजगारी सिर्जनाको सन्दर्भमा भन्दाखेरि पनि कहीँ न कहीँ चाहिँ अन्यलको अवस्था चाहिँ देखिन्छ। अब श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अब नामकै हिसाबले पनि मुख्य जिम्मेवारीहरू उसैको हो कि जसले कामदारको हकहित लगायतका क्षेत्रहरूमा काम गर्छ, रोजगारीको सिर्जनाको क्षेत्रहरूमा, वातावरण बनाउने क्षेत्रहरूमा काम गर्छ भन्ने खालको अवस्था पनि देखिन्छ। होइन, अब ठुलो क्षेत्र भनेको कृषि क्षेत्र छ जसमा धेरै नागरिकहरू संलग्न हुनुहुन्छ, स्वरोजगारको हिसाबले पनि अथवा अरू कारणले पनि। त्यसैले मुख्य भूमिका कृषि मन्त्रालयको हो कि होइन, त्यसले मात्रै हुँदैन, औद्योगिक कुराहरूमा जोड दिएर जानुपर्छ, औद्योगिकरणलाई चाहिँ प्रवर्धन गरेर जानुपर्छ र कृषिलाई पनि अलिकति व्यावसायिक र मुनाफामुखी बनाएर लैजाने सन्दर्भमा त्यसको पनि अब औद्योगिकरणसँग को सम्बन्ध चाहिँ जोडेर जानुपर्छ भन्ने हो भने त्यसको पनि भूमिका कृषि मन्त्रालयको पनि देखिन्छ। हामी कहाँ मुख्य भूमिका को हो, को जिम्मेवार निकाय हो भन्ने सन्दर्भमा पनि अलिकति अस्पष्टता भएको अवस्था हो कि भन्ने कुरा चाहिँ देखिन्छ। अर्को कुरा यसो हेर्दाखेरि रोजगारीकै परिभाषामा पनि अहिले हामीले पुनर्परिभाषित गर्नुपर्ने हो कि भन्ने चाहिँ त्यो सोच राखेर पनि काम गर्नुपर्छ कि जस्तो चाहिँ लाग्छ। किनभने हामीले अहिलेसम्मको रोजगारी भनेको त धेरैजसो सरकारी क्षेत्रको, सार्वजनिक क्षेत्रको रोजगारीलाई चाहिँ रोजगारीको रूपमा बुझ्छौँ, अथवा निजी क्षेत्रको पनि जुन व्हाइट कलर जबहरू हुन्छ, व्हाइट कलर जबहरूलाई मात्रै हामीले रोजगारीको रूपमा चाहिँ बुझिरहेको अवस्था चाहिँ छ। स्वरोजगारीको कुराहरूलाई कतिपय सन्दर्भमा स्वयं व्यक्तिले पनि बेरोजगारको रूपमा बुझिरहेको अवस्था चाहिँ छ र कतिपय कामहरूलाई पनि हामीले अलि प्रतिष्ठित बनाउन चाहिँ सकेनौँ र त्यो कामहरू गर्ने सन्दर्भमा पनि अब विभिन्न व्यक्तिहरूले जो चाहिँ कामै गरिरहनु भएको छ उहाँहरूले पनि अलि ह्युमिलिएट फिल गरिरहनु भएको छ कि भन्ने खालको अवस्था पनि देखिन्छ। त्यसैले रोजगारीको परिभाषालाई अलिकति व्यापक बनाएर लैजाने, स्वरोजगारका कार्यक्रमहरूलाई पनि रोजगारीभित्र समेटेर लैजाने र विभिन्न क्षेत्रमा काम गरिरहेको जुन अनौपचारिक क्षेत्रमा काम गरिरहेको कामदारहरू हुनुहुन्छ, जो रोजगारमा रहेको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई पनि औपचारिक क्षेत्रभित्रमा समेटेर औपचारिक क्षेत्रले पाएका सामाजिक सुरक्षा र संरक्षणका जुन सुविधाहरू छन् त्यो सुविधाहरूमा पनि उहाँहरूलाई समेटेर लैजाने हो र व्यक्तिले गर्ने कामलाई अलिकति प्रतिष्ठित बनाएर लैजाने हो भनेपछि त्यो रोजगारीको परिभाषा चाहिँ व्यापक भएर जान्छ र व्यक्तिले आफूले गरिरहेको जुन काम छ त्यो काम चाहिँ ठिक छ र यो कामले एकातिर मेरो चाहिँ रोजगारीको कुरालाई पनि प्रवर्धन गर्छ र मैले काम गरिरहेको छु भन्ने खालको किसिमले मलाई चाहिँ प्रतिष्ठित गराउँछ अथवा मेरो कामको पनि सही मूल्याङ्कन हुने वातावरण हुन्छ भन्ने किसिमले मनोवैज्ञानिक एउटा चाहिँ हामीले सन्देश दिनुपर्ने चाहिँ पनि आवश्यकता हो कि भन्ने मैले चाहिँ देख्छु। किनभने आफै गरिरहेको कतिपय कामहरूलाई पनि स्वयं व्यक्तिले गरिरहेको छ भने उसले त्यो रोजगार चाहिँ हो, तर बुझिरहेको चाहिँ उसले बेरोजगार छ, किनभने सरकारले दिने काम चाहिँ रोजगारी हो। कुनै निजी क्षेत्रको प्रतिष्ठित अब संस्थानले, ब्याङ्कले, कुनै प्रतिष्ठानले दिने काम चाहिँ रोजगारी हो, त्यो बाहेकका कुराहरू चाहिँ बेरोजगार हो भन्ने खालको जुन बुझाइ छ त्यसलाई पनि अलिक विस्तृत बनाएर लैजानुपर्छ कि जस्तो चाहिँ लाग्छ।
सर, अझै एउटा कुरामा हामी चाहिँ क्लियरफाई हुन चाहन्छौँ। आन्तरिक रोजगार व्यवस्थापन गर्ने सवालमा सरकारवालाहरूको समुचित परिचालन महत्त्वपूर्ण हुने गर्दछ। सङ्घीय, प्रदेश र स्थानीय सरकारहरूले सरकारवालाहरूको समुचित परिचालनका लागि के कस्ता नीति, रणनीति, उपाय अथवा विधिहरू अवलम्बन गर्नुपर्छ होला? सरको केही यस विषयमा धारणा आइदिए हुन्थ्यो। हाम्रो तीन सङ्घीयतामा तीन तहको सरकारले सरकारवालाहरूको समुचित परिचालन गर्दा के कस्ता नीति रणनीतिहरू अवलम्बन गर्नुपर्ने हुन सक्छ यो रोजगार, आन्तरिक रोजगार व्यवस्थापन गर्ने सन्दर्भमा? यसरी भयो भने यो विषयमा सरबाट प्रश्न आओस्। सरको अनम्युट भएको रहेछ, सरको म्युट भएको रहेछ, सर अनम्युट गर्नु होला।
सरकारको कार्यविभाजन नियमावलीलाई हेऱ्यौँ भनेपछि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको कार्य जिम्मेवारीभित्र श्रम र रोजगार सम्बन्धी नीतिहरू निर्माण गर्ने, कानुनहरू निर्माण गर्ने भनेर त्यो चाहिँ देखिन्छ। तर रोजगारी सिर्जनाकै सन्दर्भमा मन्त्रालयको प्रत्यक्ष जिम्मेवारी रहेको अवस्था चाहिँ देखिँदैन। त्यसैले यसो हेर्दाखेरि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले रोजगारी सिर्जनाको लागि र श्रमहरूको हकहितको, श्रमिकहरूको हकहितको सन्दर्भमा नीतिहरू बनाउने, कानुनहरू बनाउने र तिनै तहको सरकारहरूको बिचमा समन्वय गर्ने खालको जिम्मेवारीहरू चाहिँ देखिन्छ। सरकारको हिसाबले हेर्दाखेरि त्यो वातावरणहरू निर्माण गर्ने सन्दर्भमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको जिम्मेवारी छ। त्यसको साथसाथै अब त्यही काम गर्ने गरी प्रदेश स्तरमा पनि प्रदेश स्तरीय मन्त्रालयहरू छन्, त्यसको मातहतको चाहिँ निकायहरू छन् र स्थानीय तहमा पनि श्रम अब हामीले हेर्दा सेवा केन्द्र लगायतका अब त्योसँग जोडिने अन्य संयन्त्रहरूले पनि काम गरिरहेको अवस्था चाहिँ देखिन्छ। तर ठ्याक्कै मैले सुरुमै पनि भने रोजगारी सिर्जनाको सन्दर्भमा यसको एउटा कुनै निकायको मात्रै जिम्मेवारी हो अथवा यसैले त्यसमा सिर्जना गर्नुपर्छ, त्यो भएन, त्यसले गर्दाखेरि यसको चाहिँ असफलता देखियो भन्दा पनि त्यो अन्तर सम्बन्धित कुरा हो। त्यसमा एउटा कुनै तहको सरकारले अथवा एउटै कुनै मन्त्रालयले, एउटा कुनै निकायले मात्रै रोजगारी सिर्जना गर्छु भनेर हुने कुरा चाहिँ होइन। त्यसैले रोजगारी सिर्जना गर्नको लागि त समग्र रूपमा आर्थिक विकास हुनु पर्यो, ठुलो मात्रामा चाहिँ लगानी हुनु पर्यो, चाहे कृषि क्षेत्र होस्, चाहे औद्योगिक क्षेत्र होस्, चाहे सेवा क्षेत्र होस्, त्यो क्षेत्रमा लगानीलाई हामीले बढाएर लैजानु पर्यो। र मैले सुरुमै भने मुख्य रोजगारदाता भनेको त निजी क्षेत्र हो। त्यसैले निजी क्षेत्रको चाहिँ हामीले जहिलेसम्म त्यसको उत्थान हुँदैन, विकास हुँदैन, रोजगारी सिर्जनाका कुराहरूको सन्दर्भमा हामीले जति नै पनि धेरै रोजगारी सिर्जना गरेर जान्छौँ, बेरोजगारीको अन्त्य भएर गरेर जान्छौँ भन्यौँ भने पनि अब त्यो चाहिँ हामीले चाहे जति चाहिँ रोजगारी सिर्जना गर्न सक्ने वातावरण निर्माण हुन सक्दैन। त्यसैले मुख्य कुरा भनेको त आर्थिक विकासमा जोड दिने हो, निजी क्षेत्रको लागि लगानी गर्ने वातावरणको निर्माण गर्ने हो, त्यसलाई प्रोत्साहन गरेर लैजाने हो, रोजगारीलाई चाहिँ परिभाषित गरेर लैजाने हो, अनौपचारिक क्षेत्रको श्रमलाई पनि औपचारिक क्षेत्रमा चाहिँ कन्भर्ट गरेर क्षेत्रको श्रमिकहरूले, कामदारहरूले, कर्मचारीहरूले पाए सरहको सेवा सुविधाहरू पाउने वातावरणको चाहिँ निर्माण गरेर जाने हो र कामको सम्मान गर्ने चाहिँ जुन परिपाटी छ, मनोविज्ञान छ, त्यो कामको सम्मान गर्नुपर्छ भन्ने परिपाटी र मनोविज्ञानलाई चाहिँ हामीले बढाएर लैजान सक्यौँ भनेपछि रोजगारी सिर्जना हुन सक्छ, बेरोजगारीको चाहिँ कमी भएर जान सक्छ। र यो गर्ने सन्दर्भमा तिनै तहको सरकारको बिचमा चाहिँ समन्वय हुनुपर्छ र तिनै तहको सरकारले चाहिँ मिलिजुली काम गर्ने र त्यसको लागि अनुकूल हुने खालका नीति कार्यक्रमहरू, बजेट योजनाहरू तर्जुमा गरेर कार्यान्वयन गर्ने वातावरण हामीले निर्माण गर्न सक्यौँ भने रोजगारीको सिर्जना हुन्छ। होइन भनेपछि अब यो विषयमा चाहिँ अब जति नै बहस छलफल गरे पनि हामीले चाहे जति चाहिँ रोजगारी सिर्जना गर्न सक्ने अवस्था चाहिँ रहँदैन। त्यो कुरालाई मध्यनजर राखेर श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले यसो अहिले हेर्दाखेरि वैदेशिक रोजगार मन्त्रालय जस्तो देखिन्छ, त्यो अवधारणालाई चाहिँ अब मेटाएर जानुपर्छ र आन्तरिक रोजगारीलाई प्रवर्धन गर्नुपर्छ भनेर मन्त्रालयमा आन्तरिक रोजगारीको लागि चाहिँ छुट्टै आन्तरिक रोजगार प्रवर्धन महाशाखाको हामीले अहिले नयाँ गठन गर्दैछौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम लगायतका कार्यक्रमहरूलाई त्यही महाशाखा अन्तर्गत ल्याउने र आन्तरिक रोजगारीलाई प्रवर्धन गर्नको लागि श्रम ऐनमा सुधार गर्नुपर्छ, वैश्विक रोजगार ऐनमा सुधार गर्नुपर्छ, रोजगार नीतिहरू बनाउनुपर्छ अथवा अरू कुनै बजेट कार्यक्रमहरू योजनाहरू चाहिँ तर्जुमा गरेर त्यसको कार्यान्वयन सरकारको बिचमा कहाँ कहाँनिर चाहिँ समन्वय गर्नुपर्छ, हामीले त्यो समन्वय गरेर हामीले आन्तरिक रोजगारका कुराहरूलाई प्रवर्धन गरेर लैजानुपर्छ। र अहिले मन्त्रालयको जुन भूमिका यसो हेर्दाखेरि वैश्विक रोजगारसँग मात्रै अलि बढी सम्बन्धित जस्तो देखिएको छ, त्यो भूमिकालाई पुनर्परिभाषित गरेर आन्तरिक रोजगारतिर पनि त्यसलाई सिफ्ट गरेर लैजानुपर्छ भनेर मन्त्रालयले नयाँ हामीले सङ्गठन सर्वेक्षण गरेर गइरहेका छौँ र नयाँ सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणबाट आन्तरिक रोजगार प्रवर्धन महाशाखाको गठन गर्ने, त्यो अनुसारको सङ्गठन संरचनाको निर्माण गर्ने र आवश्यकता अनुसार त्यो संरचनालाई प्रदेश स्तर र तल्लो तहसम्म पनि विस्तार गरेर लिएर जाने र आन्तरिक रोजगारी प्रवर्धनका कार्यक्रमहरू मार्फत रोजगारी सिर्जना र बेरोजगारी र गरिबी लगायतको जुन अवस्था छ त्यसलाई अन्त्यको लागि चाहिँ भूमिका खेल्नुपर्छ भनेर मन्त्रालयले काम चाहिँ गरिरहेको छ। तर त्यो गर्ने सन्दर्भमा पनि थप स्रोत साधनको आवश्यकता पर्न सक्छ। त्यो स्रोत साधनको थप चाहिँ जुन ग्यापहरू छ, आवश्यकता छ, त्यो कुराहरूको बारेमा पनि सरकार निकायहरूसँग छलफल गरेर तदनुरूप चाहिँ कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा हामीले काम गर्ने प्रयास चाहिँ गरिरहेको छौँ। छिट्टै मन्त्रालयको व्यवस्थापन सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण भएर नयाँ सङ्गठन संरचनाको चाहिँ निर्माण हुन्छ। प्रधानमन्त्री रोजगार कार्यक्रमको पनि पुनर्संरचना गर्ने कोसिस चाहिँ गरिरहेका छौँ र अहिले जुन प्रदेश तह र स्थानीय तहहरूसँगको हाम्रो जुन समन्वय अलिक कमजोर देखिएको छ, समन्वय प्रवर्धन गरेर नै सँगसँगै मिलेर काम गर्ने सन्दर्भमा हाम्रो मन्त्रालयले पनि काम गरिरहेको छ। र मलाई के अपेक्षा छ भने त्यसरी चाहिँ काम गर्न सकियो भनेपछि पक्कै पनि अब एकैचोटि पूर्ण रूपमा त नहोला, केही हदसम्म पनि रोजगारीको सिर्जना गर्न सकिन्छ भन्ने कुरामा मलाई विश्वास पनि छ।
सर धन्यवाद। सरले एकदम सान्दर्भिक व्यवहारिक कुराहरू राख्नु भएको छ। रोजगारी सिर्जना यो एक तहको नभएर सबै तिनै तहका सरकारको जिम्मेवारी हो। यसमा तिनै तहका सरकारले आफ्नो तर्फबाट नीति, रणनीति, कार्यक्रमहरू सिर्जना गरेर रोजगार व्यवस्थापन गर्नुपर्छ र सङ्घीय सरकारले समन्वयात्मक र सहकार्यको भूमिका चाहिँ निर्वाह गर्नुपर्छ। यो एकदम महत्त्वपूर्ण कुरा हो। सरको समयको कार्यव्यस्तता भन्ने मैले थाहा पाएको थिएँ। सर एकछिन हजुर बस्नुहुन्छ कि? ए हुन्छ सर। अबको यो आन्तरिक रोजगार व्यवस्थापनमा सरकारवालाहरूको कसरी सहभागिता अभिवृद्धि गर्न सकिन्छ भन्ने विषयमा अबको फ्लोरमा सरकारवालाहरूको प्रतिनिधित्वको रूपमा आइएलओ नेपालबाट सहभागी हुनुभएका हाम्रो अर्को प्यानलिस्ट सर हुनुहुन्छ ताराप्रसाद बखरिया सर। अबको फ्लोर मैले ताराप्रसाद बखरिया सरलाई मैले हस्तान्तरण गर्न चाहन्छु। तारा सरले यो आन्तरिक रोजगार व्यवस्थापनमा सरोकारवालाहरूको सहभागिता कसरी अभिवृद्धि गर्न सकिन्छ? धेरै रोजगारी सिर्जनामा धेरै सरोकारवालाहरू रहेछन्, निजी क्षेत्र, तालिम सिप विकास केन्द्रहरू, अनि त्यसपछि अरू परामर्शका केन्द्रहरू रहेको अवस्थामा ती सबै सेक्टरहरूले हामीले कसरी चाहिँ सहभागी गराउन सकिन्छ रोजगारी सिर्जनादेखि लिएर प्रवर्धनदेखि लिएर व्यवस्थापनसम्म गर्नलाई? हाम्रो नेपालमा डाटाबेसको अभाव भएको कारणले यस्तो परिवेशमा हामीले त्यसलाई कसरी एकद्वार प्रणाली मार्फत आबद्ध गर्न सकिन्छ? र अर्को स्थानीय सरकारमा सरोकारवालाहरूको सहभागिता नै नहुनु अवस्थामा हामी सरोकारवालाहरूलाई कसरी चाहिँ अभिवृद्धि गराउन सकिन्छ, उहाँको सहभागिता वृद्धि गराउन सकिन्छ भन्ने सन्दर्भमा सरले आफ्नो सान्दर्भिक प्रस्तुतिकरण गरिदिनु हुनको लागि म सादर अनुरोध गर्न चाहन्छु। तारा सर।
हस्, धन्यवाद सन्दीपजी, thank you so much. मलाई लाग्छ यो आजको टपिक एकदम राम्रो पनि छ। सरोकारवालाहरूको चाहिँ इङ्गेजमेन्ट कसरी गराउने आन्तरिक रोजगारीमा र भूमिका के हुन सक्छन् भन्ने हो। र म गोविन्द सरले जति पनि कुरा भन्नुभयो त्योसँग 100% म सहमत जनाउँदै उहाँले धेरै राम्रो कुरा गर्नुभएको छ र मैले गोविन्द सरले भनिसक्नु भएको कुरामा म दोहोऱ्याउँदिनँ। म चाहिँ सरोकारवालाहरूको रोल के हुनसक्छ र को को हुन् भन्ने हिसाबले एउटा सानो मैले प्रेजेन्टेसन गर्न खोजिरहेको छु। मलाई एक्सेस दिनुभएको छ है?
एकदम सर।
Okay, perfect. देखिन्छ सन्दीपजी, मैले सेयर गरेको?
सर, प्रेजेन्टेसन मोडमा गएपछि देखिन्छ सर, देखिया छ sir.
Okay, perfect, thank you so much. So basically मैले केही स्लाइडहरू छन्, अलिकति छोट्याउने कोसिस गर्छु होइन, अलिक चाँडै। हामीले आन्तरिक रोजगारीको कुरा गऱ्यौँ। आन्तरिक रोजगारको व्यवस्थापनको लागि स्टेक होल्डरको इङ्गेजमेन्ट एकदम महत्त्वपूर्ण छ। के को लागि भन्दाखेरि हामी सबैलाई थाहा छ, यो हामीले चाहिँ यो इन्टरनल इम्प्लोइमेन्टलाई, हामी आन्तरिक रोजगारीलाई चाहिँ रेस्पोन्सिभ र एउटा सस्टेनेबल बनाउनको लागि कसरी भन्दाखेरि जब क्रिएसन होइन, अब स्किल्स डेभलपमेन्ट, त्यसै गरी इन्क्लुसिभ लेबर मार्केट चाहिँ को डेभलपमेन्ट गरेर, स्ट्रेन्थनिङ गरेर चाहिँ हामीले आन्तरिक रोजगार को व्यवस्थापन गर्न सकिन्छ, जसको लागि चाहिँ जति पनि रेलेभेन्ट जति पनि सरोकारवालाहरू छन् उहाँहरूको इङ्गेजमेन्ट चाहिन्छ भन्ने हो। त्यसको लागि चाहिँ एउटा सहकार्यको आवश्यकता हुन्छ, जसमा चाहिँ अघि नै गोविन्द सरले पनि भनिसक्नु भएको छ, गभर्मेन्टको बडिजहरू होइन, इन्टरमिनिस्ट्रियल कुरा होला, त्यसै गरी रोजगारदाताहरूको कुरा होला, त्यसै गरी रोजगारीको खोजीमा रहेको व्यक्ति होला, त्यसै गरी वर्कर्सहरू हुनुहुन्छ भने त्यसको साथसाथै ट्रेड युनियन जुन चाहिँ वर्कर्सको प्रतिनिधि गर्ने संस्थाहरू छन्, त्यसै गरी सङ्घ संस्थाहरू होला, तालिम दिने संस्था होला होइन, एजुकेसन इन्स्टिट्युसन होला, सिभिल सोसाइटी, त्यसै गरी डेभलपमेन्ट पार्टनरहरू जुन यो सेक्टरमा डोनरहरू छन्, डेभलपमेन्ट अर्गनाइजेसनहरू छन् जसले चाहिँ काम गर्दैछन्। के को लागि भन्दाखेरि जुन अहिले जुन च्यालेन्ज छ, जुन चाहिँ अनइम्प्लोइमेन्ट भइरहेछ, स्किल मिसम्याच भइरहेछ, लेबर राइट्समा प्रब्लम भइरहेछ, जब क्रिएसनमा जुन अघि भर्खरै कुरा गऱ्यौँ, त्यो सबै च्यालेन्जलाई एड्रेस गर्नको लागि चाहिँ यो कोलाबोरेसन, यी सबै स्टेक होल्डरको कोलाबोरेसन आवश्यक छ भन्ने हो। र यसले गर्दाखेरि चाहिँ जुन चाहिँ इम्प्लोइमेन्ट पोलिसी बन्छ, जुन गभर्मेन्टले बनाउने जुन इम्प्लोइमेन्ट पोलिसी, नेसनल इम्प्लोइमेन्ट पोलिसीको कुराहरू त्यो बनाउन त्यो निड बेस्ड हुन्छ भन्ने चाहिँ हो। वर्कफोर्सको निड अनुसार र इकोनोमी, इभल्भिङ इकोनोमीको निड अनुसार नै त्यो बन्छ भन्ने हो। जबसम्म स्टेक होल्डर्सको सहभागिता हुँदैन तबसम्म त्यो त्यति चाहिँ इफेक्टिभ हुँदैन भन्ने चाहिँ हो। र हामीले हेर्दाखेरि को को स्टेक होल्डर हुन सक्छन् भन्दाखेरि पक्कै पनि गभर्मेन्ट, अघि नै पनि कुरा आइसकेछ, गभर्मेन्ट भनेको हामी तिनै तहको सरकारको कुरा गर्छौँ होइन, अब केन्द्र सरकार, फेडरल गभर्मेन्ट, प्रोभिन्सियल गभर्मेन्ट, त्यसै गरी लोकल गभर्मेन्ट, त्यसै गरी हामीले इम्प्लोयर्स अर्गनाइजेसन, बिजनेस अर्गनाइजेसनहरू, हामी प्राइभेट सेक्टरको कुरा गर्दैछौँ, उहाँहरू हुनुहुन्छ भने ट्रेड युनियन, वर्कर्स अर्गनाइजेसनहरू हुनुहुन्छ, त्यसै गरी एजुकेसन र ट्रेनिङ इन्स्टिट्युटहरू जसले तालिम दिने संस्था छन्, जसलाई चाहिँ स्किलफुल ह्युमन रिसोर्सलाई चाहिँ उहाँले उत्पादन गर्नुहुन्छ, उहाँहरू हुनुहुन्छ। त्यसै गरी सिभिल सोसाइटी अर्गनाइजेसनहरू हुन सक्छन्, त्यसै गरी चाहिँ वर्कर्स, जब सिकर्सहरू होइन, तिनीहरू र डेभलपमेन्ट पार्टनर, डोनर्सहरू पनि हुन्। त्यसको साथसाथै जुन प्राइभेट इम्प्लोइमेन्ट सर्भिसेसहरू छन्, जस्तै विभिन्न जब प्रोभाइडिङ एजेन्सिजहरू छन् होइन, जब पोर्टलहरू व्यवस्थापन गर्ने संस्थाहरू छन्, रिक्रुटमेन्ट एजेन्सिजहरू छन्, यी सबै चाहिँ आन्तरिक रोजगारीका चाहिँ सरोकारवाला हुन्। अब यी सरोकारवालाहरूको रोल के के हो त भन्दाखेरि सिम्पल हामीले हेर्दाखेरि चाहिँ छोटोमा भन्दाखेरि जस्तै गभर्मेन्टको फेडरल र प्रोभिन्सियल गभर्मेन्टको कुरा गर्दाखेरि पक्कै पनि अघि पनि कुरा आएको छ, इम्प्लोइमेन्ट पोलिसीहरूले फर्मुलेसन गर्ने होइन, लेबर लहरू इन्फोर्स गर्ने, त्यसै गरी चाहिँ नेसनल लेभलको प्रोभिन्सियल लेभलको चाहिँ प्रोग्रामहरू जसले चाहिँ जब क्रिएसन र वर्कफोर्स डेभलपमेन्टमा चाहिँ त्यसलाई सहयोग गरोस् भन्ने हो भने, त्यसै गरी रोजगारदाता प्राइभेट सेक्टरको रोल के हो भन्दाखेरि इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरूको चाहिँ विकास गर्ने, त्यसै गरी इन्भेस्टमेन्ट गर्ने, वर्कफोर्स डेभलपमेन्टको लागि इन्भेस्टमेन्ट गर्ने, निजी क्षेत्रलाई चाहिँ थुप्रै वर्कफोर्सको आवश्यकता हुन्छ भने उहाँहरूले त्यसको लागि इन्भेस्ट गर्नु पर्यो। सबै कुरा आफैले तालिम दिएर अथवा आफैले चाहिँ ओरिएन्टेसन दिएर हुँदैन, तर लेबर मार्केटमा चाहिँ उहाँहरूको चाहिँ वर्कफोर्स डेभलपमेन्टको लागि पनि इन्भेस्टमेन्ट हुनुपर्छ भन्ने हो, जसले गर्दाखेरि चाहिँ लेबर मार्केट पोलिसिसको डिजाइनमा चाहिँ यसले कन्ट्रिब्युट गर्छ। त्यसै गरी ट्रेड युनियन र वर्कर्स अर्गनाइजेसनको कुरा गऱ्यौँ होइन, जसले चाहिँ वर्कर्सहरूको इन्ट्रेस्ट र fair wages, working condition, job सेक्युरिटीको बारेमा एडभोकेट गर्ने काम चाहिँ यो ट्रेड युनियन्स वर्कर्स अर्गनाइजेसनले गर्छ, रोल हो। त्यसै गरी एजुकेसन ट्रेनिङ इन्स्टिट्युट्सको हामीलाई थाहै छ, उहाँहरू स्किल्स प्रोभाइडरहरू भएको हुनाले मार्केटले खोजे अनुसार लेबर मार्केटको डिमान्ड अनुसारको चाहिँ स्किल वर्कफोर्सको उत्पादन गर्ने। त्यसै गरी सिभिल सोसाइटी अर्गनाइजेसनको रोल के हुन्छ भन्दाखेरि इक्विटेबल एक्सेस इम्प्लोइमेन्ट, रोजगारीमा चाहिँ इक्विटेबल एक्सेस, जसमा चाहिँ विभिन्न मार्जिनलाइज ग्रुपहरू हुन्छन् सोसाइटीमा, स्पेसल ग्रुप हुन्छन्, फर इक्जाम्पल युवाहरू होलान् जुन अहिले अघि भर्खर कुरा आएको थियो, जुन वैदेशिक रोजगारमा जान भल्नरेबल हुनुहुन्छ, जुन जस्तै वुमेन हुन्छ, डिसएडभान्टेज ग्रुप हुन्छ, रिटर्निङ माइग्रेन्टको कुरा गरौँ होइन, उहाँहरूको लागि चाहिँ इक्विटेबल एक्सेस इम्प्लोइमेन्टको लागि होइन, जसले गर्दा चाहिँ जो पनि वर्कर्स हुनुहुन्छ उहाँहरूको राइट्सको लागि चाहिँ प्रमोट गर्नमा चाहिँ सिभिल सोसाइटीको पनि उत्तिकै भूमिका हुन्छ। त्यसै गरी प्राइभेट इम्प्लोइमेन्ट सर्भिस एजेन्सिज, अहिले हामी रोजगार सेवा केन्द्रको कुरा गऱ्यौँ, रोजगार सेवा केन्द्रहरू चाहिँ पब्लिक इम्प्लोइमेन्ट सर्भिस सेन्टर्स हो, तर प्राइभेट इम्प्लोइमेन्ट सर्भिस सेन्टरहरू पनि हुन्छन् जससँग सहकार्य गर्न अति नै महत्त्वपूर्ण हुन्छ। उहाँहरूको रोल पनि एकदम ठुलो हुन्छ यो आन्तरिक रोजगारीमा, जसको काम चाहिँ जब म्याचिङ गर्ने, प्लेसमेन्ट रिक्रुटमेन्ट प्रोसेसमा चाहिँ उहाँहरूले सपोर्ट गर्ने, जसले गर्दाखेरि नेसनल जुन हामीले चाहिँ इन्टरनल इम्प्लोइमेन्ट जुनको कुरा गर्दैछौँ नेसनल लेबर मार्केटमा उहाँहरूको पनि धेरै कन्ट्रिब्युट हुन्छ। लोकल गभर्मेन्ट्स पक्कै पनि हो, उहाँहरूको त एकदमै धेरै रोल छ, स्पेसली इम्प्लिमेन्टेसनमा, जसले चाहिँ लोकल इम्प्लोइमेन्ट प्रोग्राम्सलाई म्यानेज गर्ने होइन, लेबर मार्केट चाहिँ इनिसिएटिभ्सहरूलाई जुन स्थानीय तहमा चाहिँ इम्प्लिमेन्ट गर्ने, त्यसै गरी चाहिँ लोकल इकोनोमिक डेभलपमेन्टमा चाहिँ प्रमोसनमा चाहिँ लोकल गभर्मेन्टको अति नै महत्त्वपूर्ण रोल छ। लोकल गभर्मेन्ट भन्नाले चाहिँ इम्प्लोइमेन्ट सर्भिस सेन्टर पनि हो, तर होलिस्टिक अप्रोचमा चाहिँ लोकल गभर्मेन्टको रोलहरू यसमा पर्छन्। त्यसै गरी वर्कर्स र जब सिकर्सको चाहिँ लेबर मार्केटमा चाहिँ उहाँहरूको पार्टिसिपेन्स हुनुपर्छ। उहाँहरूले आफ्नो निड छ, तर चाहिँ उहाँहरू लेबर मार्केटमा आउनु भएन भने उहाँहरूको चाहिँ कन्ट्रिब्युसन देखिँदैन, त्यस कारणले उहाँहरू अति नै महत्त्वपूर्ण छ। त्यसै गरी लाइफ लर्निङमा आउने, ट्रेनिङमा आउने र आफ्नो राइट्स र उहाँहरूको निड अनुसार कुन खालको स्किल चाहिएछ, कुन खालको चाहिँ सेल्फ इम्प्लोइमेन्टको चाहिँ सपोर्ट चाहिएछ, त्यो कुरा उहाँहरूले एडभोकेसी गर्नु भएन भने उहाँहरूको कन्ट्रिब्युसन चाहिँ लेबर मार्केटमा देखिँदैन र आन्तरिक जुन रोजगारीको कुरा गर्छ त्यसमा चाहिँ देखिँदैन। र फाइनली चाहिँ development partner, donor agencies र डेभलपमेन्ट पार्टनरको काम त के हो भन्दाखेरि इन्टरनेसनली चाहिँ टेस्टेड चाहिँ जुन एक्सपर्टिजलाई ल्याएर टेक्निकली र फिनान्सियल एक्सचेन्ज दिने, जसले चाहिँ इम्प्लोइमेन्ट प्रोग्राम र लेबर मार्केट रिफर्मलाई चाहिँ कन्ट्रिब्युट गर्ने गरी चाहिँ डेभलपमेन्ट पार्टनर र डोनर एजेन्सिसहरूको रोल रहेछ। यी सबै चाहिँ यो आन्तरिक रोजगारीका चाहिँ सरोकारवाला हुन्। अब यी सरोकारवालालाई हामीले कसरी इङ्गेज गर्ने त भनेर के के स्ट्राटेजी हुन सक्छन् भनेर म एकदम क्विकली जान्छु। अब गभर्मेन्टको कुरा गरौँ। गभर्मेन्टमा फेडरल र प्रोभिन्सियलको कुरा गरेँ मैले, किनभने अलिकति यो पोलिसी लेभलको भएको हुनाले यसमा चाहिँ बेसिकली चाहिँ अघि नै गोविन्द सरले पनि भनिसक्नु भएको छ, मिनिस्ट्रीभित्रको पनि पार्टनरसिप देख्नुपर्छ। एक्जाम्पलको लागि मैले अहिले मिनिस्ट्री अफ लेबरको कुरा गरेँ, मिनिस्ट्री अफ इन्डस्ट्री होला, त्यसै गरी मिनिस्ट्री अफ एजुकेसन होला, जसले गर्दा चाहिँ यो कोअर्डिनेटेड अप्रोचमा चाहिँ इम्प्लोइमेन्ट स्ट्राटेजी बनाउन सकियोस् भनेर चाहिँ यी मिनिस्ट्रीहरूको चाहिँ इङ्गेजमेन्ट अति नै महत्त्वपूर्ण छ। त्यसै गरी चाहिँ पब्लिक प्राइभेट इम्प्लोइमेन्ट सर्भिसको चाहिँ एउटा प्लेटफर्म पनि क्रिएट गर्ने, जसले चाहिँ जब म्याचिङ, ट्रेनिङ एन्ड यो प्लेसमेन्ट, जब सिकर्सको प्लेसमेन्टको लागि चाहिँ यसले चाहिँ भूमिका खेलोस् भन्ने चाहिँ गभर्मेन्टको रोल हुन्छ। त्यसै गरी चाहिँ रोजगारदाताहरूसँग, ट्रेड युनियन्सहरूसँग, सिभिल सोसाइटीसँग चाहिँ पनि डायलग गर्ने, के को लागि भन्दाखेरि लेबर मार्केट रिफर्मको लागि, जब क्रिएसन पोलिसिसको लागि र वर्कर्सको राइट्सको लागि चाहिँ यो चाहिँ फेडरल गभर्मेन्टले आफ्नो तहमा, प्रोभिन्सियल गभर्मेन्टले आफ्नो तहमा चाहिँ यी सबै इङ्गेजमेन्ट चाहिँ भइदियो भने चाहिँ आन्तरिक रोजगारीमा चाहिँ कन्ट्रिब्युट हुन्छ भन्ने हो। त्यसै गरी अघि नै हामीले कुरा गरेका थियौँ, हामीले रोजगारदाताको कुरा गरेका थियौँ, होइन, निजी क्षेत्रको कुरा गरेका थियौँ। उहाँहरूको मेन इङ्गेजमेन्ट के हो भन्दाखेरि गभर्मेन्टसँग कोलाबरेट गर्ने। के को लागि भन्दाखेरि स्किल्स ग्याप छ, लेबर मार्केटको जुन निड छ र त्यो बिचको चाहिँ ग्यापलाई चाहिँ मिनिमाइज गर्नलाई चाहिँ यो कोलाबोरेसनले हेल्प गर्छ। र जसले चाहिँ रेलिभेन्ट जुन ट्रेनिङको करिकुलम डेभलप गर्ने, होइन, मार्केट ओरिएन्टेड ट्रेनिङ डेभलप गर्नको लागि, त्यसै गरी अरू चाहिँ एजुकेसन प्रोग्रामलाई चाहिँ इनोभेटिभ र मार्केट ओरिएन्टेड बनाउनको लागि चाहिँ कन्ट्रिब्युट गर्छ भन्ने हो। त्यसै गरी प्राइभेट सेक्टरले अरू पनि थुप्रै इन्टरभेन्सन डेभलप गर्न सक्छ, जस्तै इन्टर्नसिप प्रोग्राम हुनसक्छ, एप्रेन्टिससिप प्रोग्राम हुनसक्छ, वर्क बेस्ड लर्निङ हुनसक्छ। यी सबै चाहिँ इन्टरभेन्सनहरू प्राइभेट सेक्टरहरूले ट्रेनिङ प्रोभाइडरसँग पार्टनरसिप गरेर, कोलाबरेट गरेर चाहिँ यो इन्टरभेन्सन गर्न सक्यो भने निड बेस्ड स्किल्स ग्यापको कुरा गर्दैछौँ, स्किल्स ग्याप चाहिँ हुँदैन। त्यसै गरी यो बिजनेस अर्गनाइजेसनहरू जस्तै एफएनसिसिआई होला, सिएनआई होला, अरू पनि इम्प्लोयर्स अर्गनाइजेसनहरू, उहाँहरूले फोरमहरू डेभलप गर्ने, डिस्कसन फोरमहरू डेभलप गर्ने र उहाँहरूलाई इङ्गेज गर्ने। के को लागि भन्दाखेरि वर्क प्लेस इनोभेसनको लागि, आफ्नो इन्डस्ट्रीभित्र भएको प्रोडक्टिभिटीको लागि र इम्प्लोइको वेलबिङको लागि चाहिँ उहाँहरूले यो डिस्कसन गर्नुभयो भने चाहिँ यो आन्तरिक रोजगारीमा यसले पनि कन्ट्रिब्युट गर्छ भन्ने हो। त्यसै गरी ट्रेड युनियन्सको कुरा हामीले गरिहाल्यौँ, बेसिकली सोसल डायलग मेकानिजमको कुरा हो, होइन, ट्राइपार्टाइट कन्सल्टेसन गर्ने, गभर्मेन्टसँग इम्प्लोयर्स र वर्करहरूलाई एकै ठाउँमा ल्याएर लेबर लहरूलाई, इम्प्लोइमेन्ट कन्डिसन्सको बारेमा चाहिँ के अरे डायलगमा ल्याउने। त्यसै गरी इम्प्लोइहरूको इन्भल्भमेन्ट के को लागि भन्दाखेरि डिसिजन मेकिङ प्रोसेसमा वर्क प्लेस पोलिसी बनाउँदाखेरि जति पनि बनाइन्छ वर्क प्लेस पोलिसीहरू, होइन, कलेक्टिभ बार्गेनिङ एग्रिमेन्टमा चाहिँ वर्कर्सहरूको पनि इन्भल्भमेन्ट होस्, जसले गर्दा उहाँले आफ्नो कुराहरू पनि राख्न सक्नुहुन्छ भनेर यो काम चाहिँ ट्रेड युनियनको चाहिँ हुन्छ भन्ने हो। त्यसै गरी गभर्मेन्ट र रोजगारदाताहरूसँग पनि पार्टनरसिप गर्ने, के को लागि भन्दाखेरि ट्रेनिङ, अलरेडी भएको वर्कर्सहरूको अपस्किलिङको लागि र अरू जब ट्रान्जिसन प्रोग्राम्सहरू जसले चाहिँ आफ्नो जब ट्रान्जिसन अरू चेन्ज गर्नु खोज्नु भएको छ सेक्टर भने पनि त्यसको लागि पनि यो ट्रेड युनियनहरूले पार्टनरसिप गर्न सक्छन् भनेर यो पनि एउटा स्ट्राटेजी हुनसक्छ भन्ने हो। अब ट्रेनिङ इन्स्टिट्युटको कुरा पनि हामीले गर्न सक्छ पक्कै पनि। अब इन्डस्ट्रीसँग कोलाबरेट गरेर curricula, need based curricula develop गर्ने, जुन अहिले चाहिँ इन्डस्ट्रीले खोजिरहेको जुन स्किलफुल ह्युमन रिसोर्स छ त्यो अनुसारको करिकुला बनाउने। त्यसै गरी फ्युचर लेबर मार्केटले के खोजिरहेछ त, कस्तो खालको चाहिँ सेक्टरको डिमान्ड हुन्छ त, अबको त्यो डिजिटलाइजेसनको जमानामा, अहिले मोडर्नाइजेसनको जमानामा चाहिँ कस्तो खालको स्किलफुल वर्कफोर्सको रिक्वायरमेन्ट छ भनेर त्यो अनुसारको करिकुलम डेभलप गर्ने। त्यसै गरी अरू पनि वर्कफोर्स डेभलपमेन्ट प्रोग्राममा चाहिँ इङ्गेज हुने र विभिन्न खाले, खालि चाहिँ त्यो खालि एउटा चाहिँ कोठामा मात्रै ट्रेनिङ नदिइकन अलिकति इनोभेटिभ ट्रेनिङहरूलाई अफर गर्ने, सर्टिफिकेसन प्रोग्रामहरू पनि र लाइफ लर्निङ अपर्च्युनिटीको कुराहरू पनि, यो यस्ता खालको प्रोग्रामहरू पनि यो ट्रेनिङ इन्स्टिट्युटहरूले चाहिँ के अरे इम्प्लिमेन्ट गर्यो भने यसले चाहिँ आन्तरिक रोजगारीमा चाहिँ यसले चाहिँ कन्ट्रिब्युट गर्छ। त्यसै गरी रोजगारदाताहरूसँग चाहिँ कोलाबरेट गरेर रिसर्च गर्ने, इनोभेसन, जसले गर्दा चाहिँ इकोनोमिक ग्रोथ र जब क्रिएसनमा चाहिँ सपोर्ट गर्ने गरी यो चाहिँ इन्स्टिट्युसनहरूको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। सिभिल सोसाइटीको कुरा अघि पनि अलिकति कुरा गरेका थियौँ हामीले। बेसिकली चाहिँ लिभ नो वान बिहाइन्डको हिसाबले जाने हो, जसमा चाहिँ स्किल डेभलपमेन्ट होला, अन्टरप्रिनरसिप डेभलपमेन्ट होला, सेल्फ इम्प्लोइमेन्ट प्रोग्रामहरूमा सबैलाई उत्तिकै चाहिँ अपर्च्युनिटी होस्, त्यसको लागि चाहिँ उहाँहरूले सेलेक्सनमा, बेनिफिसियरी सेलेक्सनको कुराहरू होला, यी सबैमा चाहिँ सिभिल सोसाइटीको चाहिँ अति नै महत्त्वपूर्ण रोल हुन्छ। त्यसै गरी कम्युनिटी इङ्गेजमेन्ट, उहाँहरूको एउटा प्लेटफर्म चाहिँ डेभलप गर्ने, जसले चाहिँ जो पछि छुटेका जुन छन्, जुन डिसएडभान्टेज ग्रुपहरू छन्, तिनीहरूलाई पनि एउटा डिस्कसनमा ल्याउने, पोलिसी डिस्कसनमा ल्याउने, जसले गर्दा उहाँहरूको भोइसलाई पनि कुनै पनि पोलिसी डेभलप गर्दाखेरि उहाँहरूको पनि के अरे एड्रेस होस् भन्ने हिसाबले सिभिल सोसाइटीको रोल हुन्छ। त्यसै गरी जति पनि लेबर मार्केट पोलिसिस प्रोग्रामहरू छन्, जति पनि चाहिँ सोसल इन्क्लुजनका प्रोग्रामहरू छन्, वर्कर्स वेलफेयरका प्रोग्रामहरू छन्, त्यसलाई पनि सिभिल सोसाइटीले चाहिँ मोनिटरिङ गर्नुपर्छ र इभ्यालुएट पनि गर्नुपर्छ र त्यसको आधारमा चाहिँ गभर्मेन्टले चाहिँ रिकमेन्ड गर्ने, होइन, सजेस्ट गर्ने, त्यो खालको चाहिँ सिभिल सोसाइटीको पनि रोल रहन्छ। त्यसै गरी प्राइभेट इम्प्लोइमेन्ट सर्भिस एजेन्सीको कुरा अघि मैले गरिहालेँ। उहाँहरूको अति सबै गभर्मेन्टले मात्रै गर्न सक्दैन। प्राइभेट सेक्टरका जति पनि इम्प्लोइमेन्ट एजेन्सिजहरू छन्, उहाँहरूको पनि अति नै महत्त्वपूर्ण रोल हुन्छ, जसले गभर्मेन्टसँग पार्टनरसिप गरेर विभिन्न देशमा हामीले हेऱ्यौँ भने, जस्तै अब कोरियामा हेऱ्यौँ भने हामीले, होइन, फिलिपिन्समा हेऱ्यौँ भने रोजगार सेवा केन्द्रहरू छन्, तर सबै ठाउँमा छैनन्। उहाँहरूले चाहिँ कतिपय प्राइभेट यो इम्प्लोइमेन्ट सर्भिस एजेन्सीसँग पनि कोलाबरेट गरेर यो काम गरिराख्नु, जुन रोजगार सेवा सम्बन्धी काम गरिराख्नु भएको छ। त्यस कारणले हाम्रोमा नेपालमा पनि थुप्रै यस्ता एजेन्सीहरू छन् जोसँग कोलाबरेट गरेर, उहाँहरूको गभर्मेन्टसँग कोलाबरेट गरेर पनि जुन लेबर सर्टेजहरू भइरहेछ, जुन अघि पनि हामीले स्किल मिसम्याचको कुरा गरिरहेको छौँ, लेबर मार्केटमा आउनेको सङ्ख्या र साँच्चीकै चाहिँ जबमा जानेको चाहिँ यो युवाको सङ्ख्यामा एकदम भेरिएसन भएको हुनाले यो चाहिँ प्राइभेट एजेन्सीको पनि उत्तिकै रोल हुन्छ। त्यसै गरी रिक्रुटमेन्ट प्रोसेसमा चाहिँ एथिकल र ट्रान्सपेरेन्ट हुनको लागि पनि जुन नेसनल इम्प्लोइमेन्टको पोलिसी अनुसारको चाहिँ उहाँहरूलाई इन्स्योर गर्नको लागि चाहिँ पनि यो के अरे यो प्राइभेट इम्प्लोइमेन्ट सर्भिस एजेन्सीको पनि अति नै महत्त्वपूर्ण रोल हुन्छ। त्यसै गरी जति पनि रोजगारदाताहरू छन्, रोजगारदाताहरूसँग पनि कोलाबरेट गरेर चाहिँ रिक्रुटमेन्टमा चाहिँ कन्ट्रिब्युट गर्ने, ट्रेनिङ डेभलपमेन्टमा के अरे कन्ट्रिब्युट गर्ने, त्यसै गरी प्लेसमेन्ट सर्भिसमा पनि कन्ट्रिब्युट गर्ने, जुन चाहिँ रोजगार सेवा केन्द्रले जुन हामीले गर्ने भनिरहेछौँ त्यो प्राइभेटहरूले पनि गर्नुपर्छ भन्ने हो। गभर्मेन्टले मात्र एक्लै गर्न सक्दैन, प्राइभेट सेक्टरको पनि उत्तिकै महत्त्वपूर्ण रोल हुन्छ भन्ने हो। अब इम्पोर्टेन्ट रोल लोकल गभर्मेन्ट्सको अघि नै हामीले कुरा गऱ्यौँ, इङ्गेजमेन्ट। लोकल गभर्मेन्टले चाहिँ पक्कै पनि इङ्गेज सरकारवालासँग इङ्गेज गर्नुपर्छ। कोसँग भन्दाखेरि पक्कै पनि रोजगारदातासँग गर्नु पर्यो, ट्रेनिङ दिने संस्थासँग गर्नु पर्यो, सिभिल सोसाइटीसँग गर्नु पर्यो। किन भन्दाखेरि लोकल इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट गर्नको लागि के को माध्यमबाट भन्दा जब फेयर गर्नु पर्यो, ट्रेनिङ वर्कसप गर्नु पर्यो, पोलिसी डायलग गर्नु पर्यो, इन्टर्नसिपको प्रोग्रामको लागि गर्नु पर्यो, र अरू चाहिँ जुन चाहिँ इम्प्लोइमेन्ट चाहिँ डायलगहरू छन् त्यसको थ्रुबाट चाहिँ के अरे पार्टनरसिप गरेर चाहिँ यो चाहिँ नेसनल इम्प्लोइमेन्टमा चाहिँ कन्ट्रिब्युट गर्छ लोकल गभर्मेन्ट। त्यसै गरी लोकल लेभल मार्केट स्ट्राटेजी बनाउने, लोकल निड अनुसार सबै स्थानीय तहमा एउटै खालको चाहिँ स्ट्राटेजी नहुन सक्छ। लेबर मार्केट फरक फरक हुन्छ। हाम्रो 753 पालिकाहरू छन्, 753 पालिकाको चाहिँ लेबर मार्केटको निड फरक हुन सक्छ। त्यस कारणले आफ्नो स्थानीय तहमा चाहिँ लोकल निड अनुसारको चाहिँ लोकल मार्केट स्ट्राटेजी बनाउने, होइन, जसले चाहिँ जब क्रिएसनमा चाहिँ सपोर्ट गरोस्। त्यसै गरी इन्क्लुसिभ इम्प्लोइमेन्टको लागि प्रमोट गर्ने, खालि इन जेनरल नभइकन इन्क्लुसिभ इम्प्लोइमेन्टको लागि चाहिँ लाई प्रमोट गर्ने। जस्तै इक्जाम्पल दुर्गम क्षेत्रको लागि फरक हुनसक्छ, जहाँ चाहिँ एकदम मार्जिनलाइज कम्युनिटिजहरू छन् जसको एक्सेस हुँदैन जबको लागि, ट्रेनिङमा, जबमा र अरू सेल्फ इम्प्लोइमेन्टको अरू पनि सर्भिसहरूमा चाहिँ एक्सेस हुँदैन, त्यसको लागि चाहिँ यो चाहिँ इन्क्लुसिभ चाहिँ इम्प्लोइमेन्टलाई चाहिँ प्रमोट गर्ने चाहिँ लोकल गभर्मेन्टको रोल हुन्छ। र त्यसपछि चाहिँ वर्कर्सको जब सिकर पनि रोल हुन्छ। मैले सुरुमै भनेको थिएँ, उहाँहरू चाहिँ लेबर मार्केटमा आउनु भएन भने चाहिँ लेबरमा यो आन्तरिक रोजगारीमा कन्ट्रिब्युट हुँदैन। त्यस कारणले इम्प्लोइमेन्ट सर्भिस, त्यसै गरी पोलिसीहरूमा यो जब सिकर वर्करलाई पनि फिडब्याक दिनुपर्छ, होइन, जसले गर्दा चाहिँ जब म्याचिङ र स्किल डेभलपमेन्टको प्रोग्राममा चाहिँ इम्प्रुभमेन्ट ल्याउन सकियोस्। त्यसै गरी मैले ट्रेनिङमा पनि आउनु पर्यो, कसैलाई चाहिँ न्यू इन्ट्रान्स होला, कसैलाई अपस्किलिङको आवश्यकता होला, कसैलाई रिस्किलिङमा आउनुपर्ने होला, जसले गर्दा चाहिँ लेबर मार्केटमा कम्पिटिटिभ होस्, उहाँहरूले लेबर मार्केटमा बिगिराख्नुहोस् अनि स्किल मिसम्याच नहोस् भनेर। त्यसै गरी सोसल डायलगलाई चाहिँ एकदमै युज गर्ने ट्रेड युनियनको थ्रुबाट बेटर वर्किङ कन्डिसन्सको रूपमा वेज र इम्प्लोइमेन्ट सेक्युरिटीको लागि चाहिँ सोसल डायलगहरूलाई चाहिँ मा चाहिँ सहभागी हुने, डायलग गर्ने चाहिँ पनि वर्कर्स र जब सिकर्सको इङ्गेजमेन्ट हुनुपर्छ भन्ने हो। र डेभलपमेन्टको कुरा त गरिहालौँ। डेभलपमेन्ट सेक्टरलाई जहिले पनि चाहिँ हाई ग्रोथ पोटेन्सियल सेक्टर हुन्छ, त्यो सेक्टरमा बढी चाहिँ कन्ट्रिब्युट गर्न खोज्छ। त्यस कारणले उहाँहरूको के अरे सपोर्ट भनेको जब क्रिएसन इनिसिएटिभ, जस्तै अहिले नेपालको कुरा गर्दाखेरि हामीले एग्रिकल्चर हो, त्यसै कन्स्ट्रक्सन सेक्टर पनि हो, म्यानुफ्याक्चरिङ पनि हो, यो आइसिटी सेक्टर र सर्भिसेस, हस्पिटल, टुरिज्म, यो भनेको एकदम हाई ग्रोथ पोटेन्सियल सेक्टर भएको हुनाले यस्ता सेक्टरमा चाहिँ अहिले नेपालमा हेर्दाखेरि विभिन्न डेभलपमेन्ट पार्टनर, डोनर एजेन्सीहरूले फोकस गर्न खोजिराख्नु भएको छ। त्यस कारणले उहाँहरूको रोल पनि हुन्छ। त्यसै गरी पोलिसी डिजाइनमा, इम्प्लोइमेन्ट पोलिसी डिजाइनमा अलिकति इनोभेटिभ रिसर्च गरेर, विभिन्न टेस्टेड गरेर चाहिँ यो पाइलट प्रोजेक्टहरू चाहिँ इम्प्लिमेन्ट गरेर, कपासिटी बिल्डिङ गरेर चाहिँ यो इम्प्लोइमेन्ट पोलिसी डिजाइन गर्नलाई गभर्मेन्टलाई सपोर्ट गर्ने। त्यसै गरी नलेज सेयरिङको चाहिँ के अरे प्लेटफर्म डेभलप गर्ने र त्यसै बेस्ट प्र्याक्टिसहरू, इम्प्लोइमेन्ट इस्युसमा चाहिँ बेस्ट प्र्याक्टिसहरूलाई चाहिँ सेयर गर्ने, एक्सचेन्ज गर्ने होइन, त्यसको लागि चाहिँ यो डेभलपमेन्ट पार्टनर र डोनर एजेन्सिजको चाहिँ एकदम महत्त्वपूर्ण रोल छ। र अहिले हामीले पनि आइएलओको तर्फबाट हामीले चाहिँ नेपालमा भएको जति पनि डेभलपमेन्ट एजेन्सी छन् त्यो सबैलाई चाहिँ एउटा रुममा ल्याएर हामीले यो इम्प्लोइमेन्टलाई चाहिँ कसरी स्ट्रेन्थनिङ गर्न सकिन्छ, जब क्रिएसनलाई कसरी कन्ट्रिब्युट गर्न सकिन्छ भनेर हामीले यो डायलग चाहिँ हामीले सुरु गरिसकेका छौँ। एउटा मिटिङ सुरु गरिसक्यौँ, अब फेरि हामी अर्को दसैँभन्दा पहिले एउटा अर्को मिटिङ पनि हामी गर्छौँ। त्यसमा चाहिँ अब मल्टिल्याटरल र बाइलेटरल एजेन्सीहरू सबैजना हुनुहुन्छ। अब अलिकति चाहिँ केही प्र्याक्टिसहरू चाहिँ ग्लोबली हेर्दाखेरि र नेपालमा पनि गर्न सक्ने चाहिँ स्टेक होल्डर कसरी गर्न सकिन्छ भन्ने चाहिँ केही चाहिँ 4-5 वटा बुलेटहरू छन्। जस्तै सोसल डायलगको कुरा अघि हामी गरे जस्तै त्यसमा चाहिँ सोसल डायलग चाहिँ एकदम महत्त्वपूर्ण छ, जसमा चाहिँ गभर्मेन्टले स्पेसली चाहिँ अब अहिले कुरा गर्दाखेरि हाम्रो श्रम मन्त्रालयको तर्फबाट होला, के अरे फेडरल गभर्मेन्टमा, प्रोभिन्सियल गभर्मेन्टमा पनि चाहिँ जुन चाहिँ इम्प्लोइमेन्टसँग श्रम तथा रोजगारसँग काम गर्ने चाहिँ मन्त्रालय हो, उहाँहरूले चाहिँ रेगुलर रूपमा चाहिँ यो लेबर मार्केट ट्रेन्ड र च्यालेन्जमा चाहिँ डिस्कस गर्नुपर्छ भन्ने हो। यो ट्राइपार्टाइट चाहिँ डिस्कसन गरिराख्नुपर्छ भन्ने हो। त्यसै गरी पब्लिक प्राइभेट पार्टनरसिपलाई प्रमोट गर्नु पर्यो, जसलाई चाहिँ एक्सपर्टिज र रिसोर्सलाई चाहिँ सेयरिङ गर्ने एकअर्कामा, प्राइभेटले पनि सेयर गर्न सक्छ, गभर्मेन्टले पनि, पब्लिक सेक्टरले पनि गर्न सक्छ। यो वर्कफोर्स स्किल्सलाई इम्प्रुभ गर्नको लागि, त्यसै गरी इम्प्लोइमेन्ट अपर्च्युनिटिजलाई चाहिँ इम्प्रुभ गर्नको लागि चाहिँ यो एकदम आवश्यक छ। त्यसै गरी अघि चाहिँ इन्फर्मेसन सिस्टमको कुरा आएको थियो, डेटाको कुरा आएको थियो। डेटा नहुँदासम्म डिसिजन मेकिङमा काम हुँदैन, त्यसको लागि चाहिँ डेटा चाहिन्छ। त्यस कारणले डेटाबेस डेभलपमेन्टको लागि कसले बनाउने त्यो गभर्मेन्टले बनाउने कि प्राइभेट सेक्टरले बनाउने कि अथवा थुप्रैले बनाएको छन् त्यसलाई चाहिँ सिङ्क्रोनाइज गर्ने कि त्यो लेबर मार्केट इन्फर्मेसन सिस्टमलाई चाहिँ युज गर्ने। लेबर मार्केट सिस्टमले युज भएन भने चाहिँ त्यो इम्प्लोइमेन्ट ट्रेन्डलाई ट्र्याक गर्न सकिँदैन होइन। त्यसले गर्दाखेरि त्यो डेटाबेस डेभलपमेन्टमा चाहिँ काम गर्नुपर्छ र त्यसलाई चाहिँ विभिन्न सेक्टरबाट, प्राइभेट पब्लिक सेक्टरमा दुवै तर्फबाट यसमा काम गर्नुपर्छ, जसले गर्दा चाहिँ बनाउन, एभिडेन्स बेस्ड पोलिसी बनाउन, इम्प्लोइमेन्ट पोलिसी बनाउन मैले सहयोग गर्छ। त्यसै गरी डिसेन्ट्रलाइज इम्प्लोइमेन्ट सर्भिसेस अघि नै हाम्रो गोविन्द सरले भनिसक्नु भएको छ, तिनै केन्द्रले मात्रै गरेर हुँदैन, यो डिसेन्ट्रलाइज हुनुपर्छ होइन। त्यस कारणले तीन तहको सरकार भएको हुनाले तिनै तहको चाहिँ रोल छ इम्प्लोइमेन्ट प्रमोसनको लागि, जब क्रिएसनको लागि। त्यस कारणले यसलाई चाहिँ प्रोभिन्सियल लोकल गभर्मेन्टलाई चाहिँ इम्पावर गर्ने, स्ट्रेन्थनिङ गर्ने स्टेक होल्डरको होइन, र त्यहाँको कम्युनिटीलाई र अरू पनि स्टेक होल्डर थुप्रै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ उहाँको इम्पावर स्ट्रेन्थनिङ गर्ने, जसले गर्दा चाहिँ रिजनल र लोकल स्पेसिफिक जब प्रोग्राम्सहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्न सकियोस्, लोकल लेबर मार्केट र प्रोभिन्सियल लेभलको लेबर मार्केटको डाइनामिक्सलाई एड्रेस गर्नको लागि। त्यसै गरी इन्क्लुसिभ पनि हुनुपर्छ भन्छौँ, इन जेनरल चाहिँ हुनु हुँदैन पोलिसीहरू, त्यसको लागि चाहिँ टार्गेटेड सपोर्ट चाहिँ हुनुपर्छ भन्ने हो। त्यस कारण पोलिसी बनाउँदा चाहिँ की फोकस केमा हुनु पर्यो भन्दाखेरि कोही पनि नछुटोस् है। त्यसको लागि चाहिँ डिसएडभान्टेज पपुलेसनहरू छन्, युथ पनि छुट्नु भएन, महिला पनि छुट्नु भएन, यो दुर्गम क्षेत्रमा भएको वर्कर छुट्नु भएन, त्यसै गरी यो पिपल विथ डिसेबिलिटी छुट्नु भएन, त्यसै गरी रिटर्नी माइग्रेन्ट वर्कर छुट्नु भएन। यो सबैलाई हेरेर चाहिँ पोलिसी बनाउनु पर्छ भनेर यसरी चाहिँ इङ्गेजमेन्ट गर्न सकिन्छ कि भनेर चाहिँ एउटा चाहिँ मैले एउटा आफ्नो आफ्नो चाहिँ धारणा यहाँ राखेको हुँ। I think मेरो प्रेजेन्टेसन यति नै हो। Thank you so much. अरू केही क्वेसन आयो भने म फेरि पनि आउँछु। धन्यवाद sir, thank you so much.
धन्यवाद सर, एकदम सान्दर्भिक प्रस्तुतिकरण आयो सरकोबाट। यो प्रस्तुतिकरणले मलाई जहाँसम्म लाग्छ यो आन्तरिक रोजगार व्यवस्थापनमा सरोकारवालाहरूलाई कसरी सहभागी गराउन सकिन्छ अथवा हाम्रो काम गर्दै गर्दाखेरि रोजगारी सिर्जनाको सेक्टरमा काम गर्दै गर्दाखेरि कुन कुन हाम्रो रोजगार सरोकारवालाहरू छन् त त्यो पनि क्लियरफाई भयो। त्यो सरोकारवालाहरूको भूमिका के हुन सक्छन् र यो तीन तहको थ्री टायर्स गभर्मेन्ट हुँदै गर्दाखेरि स्थानीय सरकारको भूमिका के हुने अथवा प्रदेश र सङ्घीय सरकारको भूमिका के हुन्छ, यो विषयमा एकदम सरको प्रेजेन्टेसनबाट एकदम हामी जस्तै क्लियर भएको चाहिँ अनुभूत गरेका छौँ। र यसमा हाम्रो स्थानीय तहकै जिम्मेवारी अलि बढी हुने जस्तो देखियो र स्किल ग्याप कम गर्नलाई हामी निड बेसमै जानुपर्छ र गभर्मेन्ट्सले निजी क्षेत्रसँग कोलाबोरेसन गरेर डाटा ड्रिभेनमा गयो भने यो लेबर मार्केटलाई समय सापेक्षिक रूपमा हामीले चाहिँ यसलाई सुधार गर्न सकिन्छ भन्ने सरको प्रस्तुतिकरण रह्यो। सरको प्रस्तुतिकरण एकदम मन छुने खालको रहेको छ।
अब यसै अगाडि बढ्दै गर्दाखेरि यो फोरम अब हामी तीनवटा जिज्ञासा लिने चाहिँ प्रयास गर्छौँ। हामी तीनजना सहभागी सर म्याडमहरूबाट जिज्ञासा लिने चाहिँ कोसिस गर्छु। एकजना सर म्यामले एउटा मात्र सानो रूपमा जिज्ञासा राखिदिनु होला। जिज्ञासा राख्ने सर म्याडमहरूले ह्यान्ड रेज गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। अहिले कुनै पनि हाम्रो सर म्याडमहरूसँग कविता फुयालजी, कविता फुयालजी हजुरले अनम्युट गरेर बोल्न सक्नुहुन्छ। कविता फुयालजी हजुरले अनम्युट गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। सायद उहाँसम्म आवाज पुगिराखेको छैन, त्यही भएर अर्को दोस्रो जिज्ञासाको रूप।
हजुर सर, नमस्कार। नमस्कार सर।
नमस्ते नमस्ते, राख्नुहोस् म्याडम, हजुर आफ्नो जिज्ञासा राख्नु त।
सर, खासमा मैले राख्नु खोजेको जिज्ञासा चाहिँ यो हामीले अहिले कुरा गर्दाखेरि सबै त्यो म्याक्रो इन्टरभेन्सन जस्तै देखियो क्या, दुवैजना सरहरूको चाहिँ सुनियो होइन सर। यो सुन्दा चाहिँ सब दुवैजना सरहरूले चाहिँ यो म्याक्रो इन्टरभेन्सन गरे जस्तो देखियो, म्याक्रो इन्टरभेन्सनमा बढी फोकस गरे जस्तो देखियो कि यो म्याक्रो इन्टरभेन्सनले रोजगार व्यवस्था, आन्तरिक रोजगार व्यवस्थापनमा साँच्चीकै अहिले जसरी हामीले चाहिँ मलाई लागेको कुरा अलिकति माथि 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 मात्र कुरा गऱ्यौँ होला होइन, त्यसो कुरा गर्दा आन्तरिक व्यवस्थापनमा सहज हुनसक्छ। त्यसको लागि चाहिँ थप के गर्नु पर्ला? मेरो चाहिँ इन्ट्रेस्टको कुरा भनेको चाहिँ निड बेस भन्नुभयो अघि र इन्क्लुजन भन्नुभयो, त्यो दुईवटा कुराको कुरा गरिरहँदा अहिलेको पपुलेसनको कुरा गऱ्यो भने चाहिँ कृषि क्षेत्रमा चाहिँ संलग्न मान्छेहरूको सङ्ख्या भन्यो भने घट्दै घट्दै जाँदा पनि 66% छन् होइन सर। त्यो 66% चाहिँ इन्टरभेन्सन एरिया भइदियो भने आन्तरिक रोजगारको व्यवस्थापनमा अघि एउटा स्वरोजगारको कुरा आएको थियो, त्यो स्वरोजगार इन्टरभेन्सनमा अघि अगाडि प्रेजेन्टेसन गर्नुहुने सरले चाहिँ यदि रोजगारलाई चाहिँ व्यवस्थापन गर्नलाई चाहिँ हामीले यो क्षेत्रलाई चाहिँ इन्टरभेन्सन गर्नु पर्ला भनेर भन्नुहुन्थ्यो। त्यो रोजगारको व्यवस्थापन गर्ने तरिका चाहिँ अथवा हाम्रो त्यो 66%लाई इन्टरभेन्सन गर्ने आइडियाजहरू त्यो बाहेक अरू के हुन सक्छन्? के हामी तिनै अघि सरले भन्नुभएको, गोविन्द सरले हुनसक्छ, गोविन्द सरले अघि चाहिँ भन्नुभएको थियो हामीले चाहिँ अरू इम्प्लोइमेन्ट सेक्टरलाई जस्तै प्रायोरिटाइज गऱ्यौँ भने चाहिँ हुनसक्छ भनेर भन्नुभएको थियो। के त्यो कुरा अहिलेको जुन सोसल सेक्युरिटीले लिएर आएको छ, सोसल सेक्युरिटी फन्ड एसएसएफले चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयसँग समन्वय गर्दै लिएर आएको छ, त्यो कुरा इनफ हुन्छ अथवा थप चाहिन्छ?
हस्, धन्यवाद कविता म्याम। तारा सर, हामी एकैचोटि गर्छौँ कि पालै पालै गर्दै गरौँ?
I think अलिकति पोलिसी लेभलको कुराहरू पनि थियो, हाई लेभलको, त्यस कारण गोविन्द सरलाई सोध्नु भयो जस्तो पनि लाग्यो।
होइन, म सम्पर्कमै छु तारा सर, म कनेक्सनमै छु। तपाईँ प्रेजेन्टेसन पनि हेरेँ, अरू साथीहरूको कुराहरू पनि सुने होइन सर।
हजुर सर।
अब मैले सुरुमै पनि भनेको छु सर, अलिअलि अब पोलिसी ग्यापको कुराहरू पनि छ। अब कतिपय हाम्रो कानुनहरू 64, 66, 68 सालको पनि छन्, नीतिहरू पनि छन्। अब 72 सालमा संविधान आयो, 72 सालको संविधानले तीन तहको सरकारको परिकल्पना गर्यो। अब हाम्रै कतिपय कानुनले पनि त्यो तीन तहको सरकार भनेर चिन्दैनन्। अब त्यो लिङ्केज गराउनुको लागि पनि त्यसलाई हामीले संशोधन गर्नुपर्ने छ अथवा नयाँ बनाउनु पर्ने छ अथवा कहीँ न कहीँ चाहिँ लिङ्केज जोड्नुपर्ने आवश्यकता चाहिँ छ। मन्त्रालयले त्यसको अनुभूति चाहिँ गरेका छ। हामीले श्रम ऐनका कुराहरू, वैदेशिक रोजगार ऐनका कुराहरू, रोजगार नीति लगायतका कुराहरूलाई चाहिँ पुनःपरिभाषित संशोधन गरेर आवश्यकता अनुसार नयाँ बनाएर जानुपर्छ भनेर पनि लागिरहेकै छौँ। अर्को कुरा हाम्रो के हो भने त्यो मन्त्रालयको नामको सन्दर्भ चाहिँ श्रम रोजगार जोडेकोले यसको मात्रै जिम्मेवारी हो कि जस्तो खालको चाहिँ देखिन्छ। मैले अघि तथ्याङ्कसहितै भने नि त, 1 करोड 30 लाखमा सरकारी क्षेत्रको रोजगारी त 6 लाख हो। उसको स्वरोजगारलाई घटाइदिने हो भने 57 लाख रोजगारी हो। त्यो बाहेकको त निजी क्षेत्रतिर जान्छ, केहीको चाहिँ बेरोजगारीतिर जान्छ। त्यो कुरालाई एड्रेस गर्ने गरेर नयाँ नीतिहरू बनाउने, नयाँ कानुनहरू तर्जुमा गर्ने र कहीँ न कहीँ तिनै तहको सरकारको बिचमा चाहिँ लिङ्केज स्थापित गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। र हाम्रो संविधान, कानुन र तिनै तहको सरकारको जुन चाहिँ कार्य जिम्मेवारी छ त्यसलाई स्थापित गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। त्यो भयो भनेपछि हामीले काम गर्न सकिन्छ।
यसमा तीन तहको सरकार मात्रै हुँदैन, निजी क्षेत्रलाई पनि त्यत्तिकै इङ्गेज गराउनु पर्छ। अरू हाम्रो स्टेक होल्डरहरू छन्, डिपिजहरू छ अथवा अरू स्टेक होल्डरहरू छ, एनजिओजहरू छ, उहाँहरूको पनि कहीँ न कहीँ चाहिँ सपोर्ट लिन सकिन्छ कि सर। अब डिपिजहरू एनजिओहरूले रोजगारी सिर्जना चाहिँ नगर्ला, तर ट्रेनिङमा सपोर्ट गर्न सक्छ, अरू कुराहरूमा उनीहरूले सपोर्ट गर्न सक्ने अवस्था चाहिँ हुनसक्छ। त्यसैले सबैको रोललाई कहीँ न कहीँ डिफाइन चाहिँ गरेर त्यही अनुसार चाहिँ भूमिका खेल्ने गरेर काम गर्न चाहिँ सकिने वातावरण निर्माण गर्नुपर्छ। त्यो भयो भनेपछि हामीले रोजगारी सिर्जना गर्न सक्छौँ, तर त्यो पनि पूर्ण हुँदैन। विकसित देशमै पनि हामीले हेऱ्यौँ भनेपछि चुनाव लगायतको अरू एजेन्डा हेऱ्यौँ भने रोजगारी सिर्जना चाहिँ मुख्य एजेन्डा हुन्छ भने त्यही पनि 100% चाहिँ इम्प्लोइमेन्ट भनेको त संसारभरि कहीँ पनि हुँदैन, तर म्याक्सिमम चाहिँ इम्प्लोइमेन्ट चाहिँ क्रिएट गर्ने सन्दर्भमा चाहिँ काम गर्न सकिने अवस्था चाहिँ रहन्छ। तर यो गर्दा एउटा कसैको जिम्मा मात्रै हो भनेर छोडिदिउँ भने हुँदैन। अब कुनै स्थानीय पालिकाहरू यस्तो छन् जसको चाहिँ आन्तरिक स्रोतहरू राम्रो छ, उसैले गर्न सकिनेछ। कुनै त टोटल्ली सङ्घीय सरकार र प्रदेश सरकारमा निर्भर छन् नि, उनीहरूको सञ्चालन खर्चको लागि मात्रै निर्भर हुनेछन् भने त्यो ठाउँमा चाहिँ कसरी जाने? त्यसैले अब एकनासको नीति बनाएर जाने कि अब अलिकति संरक्षणको नीति बनाएर जाने कि त्यो विषयमा बहस छलफल भएर नयाँ चाहिँ नीति हुनुपर्ने, नयाँ कार्यक्रमहरू बनाउनु पर्ने आवश्यकता चाहिँ छ।
हस्, धन्यवाद सर। सरले एकदम राम्रो कुरा गर्नुभयो। हामीले अबको कानुन प्रक्रिया, निर्माण प्रक्रिया अथवा अरू कुराहरूमा सरकारवालाहरूको भूमिका चाहिँ किटान गर्नुपर्छ। जस्तै रोजगारी सिर्जनामा हरेक सरकारवालाको आफ्नै छुट्टै भूमिका हुन सक्छ। कसैले तालिम प्रदान गर्न सक्छ भने कसैले परामर्श प्रदान गर्न सक्छ अथवा कसैले अरू कुरामा सहयोग गर्न सक्छ। यसै विषयमा हामी अर्को जिज्ञासा लिन चाहन्छौँ। जिज्ञासा राख्ने साथीहरूको म नाम भन्दै गर्दा साथीहरूले सानो सटिक्क रूपमा जिज्ञासा राखिदिनु होला। अर्को जिज्ञासाको लागि म सुशीला देवाजीलाई म आग्रह गर्न चाहन्छु।
हजुर सर नमस्कार सम्पूर्णमा। म सुशीला देउवा, रोजगार संयोजक, जोशीपुर गाउँपालिका, अहिले चाहिँ धनगढी। मेरो जिज्ञासा छ, हाम्रो तारा सरले अघि स्लाइड राख्नुभयो, एकदमै राम्रो प्रस्तुति भएको थियो, एकदम धन्यवाद छ उहाँलाई। हामीलाई चाहिँ यो फोरममा आएर धेरै कुरा जानकारी दिएर जानुभएको छ। यो स्लाइडमा प्रेजेन्टेसन भएका कुराहरूमध्ये सरोकारवालाको भूमिका, जब सेखरको भूमिका हैन, लिङ्केज गराउने कुरा, धेरै कुरा उहाँले चाहिँ प्रेजेन्टेसन गर्नुभएको छ। अनि महिला पुरुष र युवाहरूलाई रोजगारी दिने र कता कता जोडाउने अनि सिपलाई कसरी जोड्ने भन्ने कुरा धेरै आयो। मेरो जिज्ञासा भनौँ कि प्रश्न भनौँ, जस्तो सबैको भूमिका आफ्नो आफ्नो ठाउँमा भए तापनि, उहाँहरूले रोजगारी सिर्जना गरे तापनि रोजगारी पाइसके पश्चात जो महिला र पुरुषलाई दिने जुन तलब ज्याला जुन छ नि, त्यो चाहिँ अलिक फरक फरक पनि छ। अनि अर्को कुरा के छ भने जस्तो उहाँहरूले निजी क्षेत्रले चाहिँ एउटा सरकारलाई चाहिँ सहयोग गर्यो, मानव लिङ्केज गर्यो अनि तालिम प्रदान गर्यो, त्यस पछाडि जब म्याचिङ गरेर जबमा पनि दियो, रोजगारीमा पनि संलग्न गरायो। त्यस पछाडि जुन तलब दिने एउटा हुन्छ नि विभेद, उहाँले पाउनुपर्ने नियमानुसारको तलब पाउँदैनन्, महिला र पुरुषलाई दिने ज्याला रकम नै फरक हुन्छ। यो जुन विभेद छ हैन, निजी क्षेत्रमा सरोकारवालाले चाहिँ जो रोजगारी त दिन्छ, त्यस पछाडि दिने जुन उहाँलाई ज्याला तलब छ नि, त्यो त उहाँले पारिश्रमिक अनुसारले उहाँको मूल्याङ्कन योग्यता क्षमता अनुसारले त उहाँले पाइराख्नु भएको छैन। यो चाहिँ सरोकारवालाले जुन निजी क्षेत्रले जुन रोजगारी सिर्जना गरिसके पश्चात योग्य दक्ष क्षमतावान व्यक्तिलाई पनि उहाँहरूले पारिश्रमिक पाउनुहुन्न र यो नियमानुसार उहाँको क्षमता अनुसार योग्यता अनुसार पारिश्रमिक पाउनका लागि कसले कसको भूमिका कसरी राम्रो हुन्छ या हुन्छ नि त, सबैलाई इक्वल रूपमा स्यालेरी दिनका लागि के नीति प्रक्रिया या कसको भूमिका बढी हुन्छ र यो सबैले ज्याला समान पाउनका लागि यो नियम प्रक्रिया हुन्छ नि, निष्पक्ष रूपमा क्षमता अनुसार तलब पाउनका लागि के पहल गर्दा चाहिँ क्षमता अनुसारले पुरा ज्याला र तलब पाउँछन् भन्ने मात्रै हो हैन। अब निजी क्षेत्रले चाहिँ जोडायो, जागिर पनि दियो, रोजगारी पनि दियो, तलबै दिएन, बाध्य भएर उसले छोड्छ, बाध्य भएर वैदेशिक रोजगारमा जान्छ हैन। दक्ष जनशक्ति बाहिर गइरहेछ, यहाँ आफ्नो योग्यता र क्षमता अनुसारको ज्याला रकम नै पाइरहेको छैन, सन्तुष्टि नै छैनन्। बाहिर हेर्दाखेरि सरोकारवाला सरकारी निकायलाई चाहिँ प्रतिवेदन बुझाउँदा पुरा तलब दिएको छ, रोजगारी पनि दिएको छ, यति पर्सेन्ट ट्याक्स पनि तिरेको छ, तर वास्तविक रूपमा भित्री त त्यो कार्यान्वयन भएको छैन। र यो कार्यान्वयन हुन पारदर्शिता, सबैले समान रूपमा ज्याला र तलब पाउनका लागि कसको भूमिका के हुन्छ र यो समान पाउनलाई के पहल गर्नुपर्छ, मलाई चाहिँ यो एकदमै जिज्ञासा, यो प्रश्न राखेँ मैले। मिल्यो मिलेन थाहा भएन, मेरो एकदम भित्री आत्मा भित्र यो प्रश्न हाम्रो सरहरूलाई राखेँ है त। हस्।
सन्दीपजी, म बोलौँ?
हुन्छ सर, हुन्छ।
अब यो समान तहको ज्यालाको सन्दर्भमा र महिला पुरुषको अरू ज्यालाको कामको सन्दर्भमा विभेद गर्न पाइँदैन भन्ने संवैधानिक व्यवस्था नै हो। श्रम ऐनले पनि त्यही नै भन्छ। तर मुख्य कुरा चाहिँ इमान्दारितासँग जोडिने हो। चाहे निजी प्रतिष्ठान होस् अथवा सरकारी प्रतिष्ठान होस्, उसले काममा लगाइसकेपछि समान काम गर्छ भने त्यो कामलाई चाहिँ विभेद गर्न पाइँदैन र न्यूनतम ज्यालाको कुरा सरकारले नै निर्धारण गर्छ। यो विश्वव्यापी प्रचलन पनि हो। तपाईँलाई अहिले नै मलाई सोध्नुहुन्छ भने जापानमा 1 घन्टा काम गरेको 1000 येन चाहिँ ज्याला दिनुपर्छ। कोरियामा काम गर्दाखेरि प्रत्येक महिनाको तपाईँको $2000 भन्दा घटाउन पाइँदैन र हामीले उहाँहरूभन्दा त धेरै पछाडि छौँ, 17,300 रुपियाँ न्यूनतम ज्याला दिनुपर्छ। यो भन्नुको अर्थ अब त 17,300मा माथि दिन हुँदैन, त्यति दिएर काम गराउनु पर्छ भन्ने चाहिँ होइन। तर अब हामी कहाँ जुन चाहिँ रोजगारदाता छन्, व्यवसायिक प्रतिष्ठानहरू छन्, उनीहरू पनि कति इमान्दार छन् भन्ने कुरासँग पनि यो विषय चाहिँ जोडिन्छ। फेरि अब उनीहरूले कामदारको शोषण गर्नु हुँदैन, न्यूनतम सुविधा उपलब्ध गराउनु पर्छ, अरू विषयवस्तुहरू जुन उसले पाउने सेवा सुविधाको कुराहरूमा आफू संवेदनशील हुनुपर्छ भनेर सोच्नुपर्छ। त्यहाँनिर कहीँ न कहीँ चाहिँ समस्या छ। दोस्रो कुरा म सरकारी प्रतिनिधिको हिसाबले नै बोल्दैछु, हामी कहाँ पनि कमजोरी छ, किनभने अनुगमन गर्ने त हामीले हो नि त। विभिन्न प्रतिष्ठानको अनुगमन गर्नको लागि होला जनशक्ति कम होला अथवा कार्यालयहरू कम होला। 11वटा श्रम कार्यालय छ, श्रम तथा व्यवसायजन्य सुरक्षा विभाग छ, सिँगै मन्त्रालय पनि छ होइन। अब उहाँ हामीले अनुगमन चाहिँ जति प्रभावकारी गर्नु पर्थ्यो त्यो प्रभावकारी अनुगमन गरेनौँ र अनुगमन गरेर पनि कोही कैफियत देखियो कुरामा हामीले चाहिँ आँखा चिम्लिने वातावरणको चाहिँ सिर्जना भयो, जसले गर्दाखेरि यो विषयवस्तुहरू उठिरहेको छ। जसले यसमा रोजगारदाताको पनि कमजोरी छ र अनुगमन गर्ने जुन निकायहरू छन् त्यो निकायहरूको पनि कमजोरी छ। समान कामको विषयमा कुनै किसिमको पनि विभेद गर्न चाहिँ पाइँदैन। त्यो संविधानको पनि प्रावधान हो, श्रम ऐनको प्रावधान पनि त्यही हो र त्यो हाम्रो कमजोरी भएको कारणले कोही कसैले त्यसबाट चाहिँ बेनिफिट लगिरहेको अवस्था चाहिँ हो।
हस् सर, धन्यवाद। उहाँको जिज्ञासा पक्कै पनि पुरा भएको होला। अबको जिज्ञासाको लागि हामीले गणेश गुप्ता सरलाई चाहिँ आग्रह गर्न चाहन्छु। गणेश गुप्ता सर, हजुरले छोटो मिठो कुरा राखिदिनु होला। अनि त्यस पछाडि चाहिँ हामी अन्तिम जिज्ञासाको रूपमा रिधि रमन घिमिरेजीको जिज्ञासा लिएर हामी चाहिँ यसलाई क्लोजिङतिर जान्छौँ। गणेश सर।
हजुर सर, हजुर सर, नमस्ते, सम्पूर्णमा नमस्ते। तारा सरसँग फेरि भेट हुन पायो, धन्यवाद, धेरै खुसी लागेको छ। मेरो जिज्ञासा के थियो भने सर, रोजगारी सिर्जना सबै तहको आफ्नो त्यो छ, के अरे जिम्मेवारी छ। रोजगारी भन्दा पनि म स्वरोजगारतिरको एउटा कुरा सिम्पल म आफ्नो जिज्ञासा राख्न चाहन्छु। जिज्ञासा के हो भने सर, स्वरोजगार बढाउनको लागि चाहिँ जस्तै जति पनि रुरल बेस्ड पिपुल्सहरू छ या ब्याकवर्ड पिपुलहरू छ, त्यसको के अरे स्किललाई हामी इम्पावर गर्ने, जस्तो फर इक्जाम्पल हामीहरूतिर एउटा हामीहरूतिर चाहिँ एउटा मुसर समुदाय छन्, उहाँहरूले चाहिँ बाँसको धेरै राम्रो प्रोडक्ट्सहरू बनाउनुहुन्छ। त्यसै गरी हाम्रो एउटा नेपाल सरकारकै PMAMP programme छ, prime minister agriculture modernisation programme, जस अन्तर्गत चाहिँ हाम्रो मिर्चैया जो के अरे आँपको जोन छ, त्यसै गरी धनुषा चाहिँ के अरे यो माछाको जोन छ। तर आजसम्म मिर्चैयामा कुनै पनि आँपको प्रोडक्ट्स निकाल्ने कुनै पनि जुस होस् या अचार होस्, त्यस्तो कुनै पनि इन्डस्ट्री नेपाल सरकारले त्यस्तो तरिकाको या प्रदेश सरकारले या स्थानीय तहले निर्माण गरेको देखिँदैन। अर्को कुरा चाहिँ धनुषा माछाको सुपर जोन हुँदाखेरि पनि त्यहाँ पनि तपाईँको एउटा पनि जस्तै माछा हामीले फ्रेस माछा कन्जप्सन भयो भने भयो, नभए बरफमा मात्र प्रिजर्भ गर्ने कुरा छ।
त्यसको सेल्फ लाइफ बढाउनको लागि अब त्यसको पोस्ट हार्भेस्ट प्र्याक्टिसेसहरू हुन्छ, जस्तै सुकुटी बनाउने या अन्य प्रोडक्ट्सहरू बनाउने, त्यस्तो कतै पनि देखिएको छैन। अनि अर्को चाहिँ त्यसैमा मैले के जोड्न खोजेँ भने अब जो स्किल्ड म्यान पावरहरू छन् या पढे लेखेका बेरोजगारहरू छन्, त्यसका लागि चाहिँ तपाईँको हाम्रो ठुला ठुला जुन इन्डस्ट्रीहरू जसमा चाहिँ थाउजन्ड्स अफ पिपुल्सहरू एट अ टाइम कुनै चिज सानो होस् या ठुलो होस् प्रोडक्सन निकाल्न चाहिँ कुनै पनि त्यस्तो इन्डस्ट्रीहरू छैन। जस्तै मानव एउटा सिम्पल चिप होस् या कुनै न्यानो टेक्नोलोजीका ट्रान्जिस्टर होस्, त्यस्तो सानो सानो कुरा पनि नेपाल सरकारले या कुनै सरकारले, कुनै तहका सरकारहरूले चाहिँ त्यसरी निर्माण गरेको या गराइदिएको या त्यस्तोमा प्रमोसन गर्नेको देखिएको छैन। त्यसमा चाहिँ त्यो कुराहरूलाई चाहिँ युज गर्यो भने चाहिँ हाम्रो लोकल लेभलमा पनि र नेसनल लेभलमा पनि स्वरोजगारको क्षेत्र धेरै बढ्छ होला जस्तो लाग्छ मलाई। सो त्यसलाई चाहिँ नीतिगत तरिकाले कसरी चाहिँ हामीले अगाडि बढाउन सक्छ या कसरी त्यो हुन सक्छ भन्ने मेरो जिज्ञासा थियो सर।
हस् गणेश सर, धन्यवाद। तारा सर हजुर।
I think नीतिगत हिसाबले कुरा गर्दाखेरि I think तपाईँले इनेबलिङ बिजनेस इन्भाइरोमेन्टको कुरा गर्नुभयो जस्तो लाग्यो एउटा। त्यसको लागि चाहिँ अब गभर्मेन्टको थुप्रै I think प्रयासहरू नभएको होइन, छन् होइन, तर विभिन्न कारणले चाहिँ नगरेको पनि हुन सक्छन् जस्तो लाग्छ। तपाईँले बिगर इन्डस्ट्रीको कुरा गर्नुभयो भने मलाई लाग्छ कि स्पेसल इकोनोमिक जोनको कुराहरू पनि छन् होइन, त्यसको छुट्टै निकाय पनि छ, त्यस कारणले त्यो त पक्कै पनि सम्भावना छन्। त्यो इन्भेस्टमेन्टको कुरा किन भएन, त्यो अब इन्भाइरोमेन्टको कुरा होला। तर अलिकति मिडियम र माइक्रोको कुरा गर्दाखेरि चाहिँ अलिकति म सेल्फ इम्प्लोइमेन्टमा के थप्न चाहन्छु भने तपाईँले राम्रो इक्जाम्पल लिनुभयो, माछाको कुरा गर्नुभयो। एउटा म छोटो इक्जाम्पल दिन्छु। आजभन्दा 10 वर्ष पहिला मैले एउटा अमेरिकन भेटेँ, त्यसले प्रष्ट हिन्दी बोल्छ, हिन्दी भन्छु के अरे हाम्रो जनकपुरतिरको भाषा है। अमेरिकन मान्छे, उसले 25 वर्ष त्यहाँ बसेर त्यहाँ यति यति कन्ट्रिब्युट गर्यो होइन, यति चाहिँ कमर्सियलाइज गर्न खोजे तर भएन। भन्न खोजे के हो भन्दाखेरि एउटा व्यवसाय गर्नको लागि त्यसको मार्केट लिङ्केजेस कुराहरू पनि हुन्छ। इम्पोर्टेन्ट भनेको मार्केट हो कि मार्केट लिङ्केज चाहिँ गराउन सकिएन भने चाहिँ त्यसले चाहिँ तपाईँको त्यो उत्पादनमा त्यसले केही पनि कन्ट्रिब्युट गर्दैन, बिजनेसलाई त्यसलाई चाहिँ एक्सपान्ड गर्दैन। त्यस कारणले त्यो पनि एउटा कमर्सियलाइज हुन नसकेको हो जस्तो लाग्छ मलाई होइन, किन मार्केट देख्नु भएन, मार्केट त्यति देखिएन, मार्केट त देखिन्छ तर कसरी बिचका जुन चेन छ त्यो चेनलाई चाहिँ पत्ता लगाउन नसकेको जस्तो लाग्छ। त्यसको लागि नै स्थानीय तह हो के। अहिले स्थानीय तहको रोल त्यहाँ छ। अहिले त रोजगार सेवा केन्द्र पनि हो, रोजगार सेवा केन्द्रले त्यो पहिचान गरेर त्यो लिङ्केज डेभलप गर्नुपर्छ भन्ने मैले एउटा यो राखेँ, एउटा कुरा गरेँ। त्यसै गरी बिजनेस गर्नलाई बिजनेस डेभलपमेन्टको स्किल्स पनि चाहिन्छ, टेक्निकल स्किल्स मात्रै भएर हुँदैन, बिजनेस डेभलपमेन्ट स्किल चाहियो, अन्टरप्रिनरसिप डेभलपमेन्ट स्किल चाहिने। त्यो भएको हुनाले स्थानीय तहमा, कतिपय स्थानीय तहमा चाहिँ मेटपा पनि होला, कतिपय अघि तपाईँले एउटा प्रोजेक्टको कुरा पनि गर्नुभयो, त्योसँग लिङ्केजेसको कुराहरू अति महत्त्वपूर्ण हुन्छ। त्यो लिङ्केज कसले गराइदिने त, कसको रोल त? अघि जति पनि स्टेक होल्डरको कुरा गऱ्यौँ त्यो रोल कसको पर्यो त? स्थानीय तहमा त थुप्रै छ नि, रोजगार सेवा केन्द्र मात्रै होइन, अरू पनि त्यहाँ युनिटहरू छन्, उहाँहरूको पनि रोल होला। तर यो कोअर्डिनेटेड अप्रोचमा चाहिँ काम गर्यो भने त्यसले पनि कन्ट्रिब्युट गर्छ जस्तो लाग्छ मलाई होइन। सायद मैले यति राखेँ, अब अरू नीतिगत हिसाबले त मैले अब सायद भन्न सक्दिनँ होला। धन्यवाद।
हुन्छ सर, धन्यवाद। लास्ट जिज्ञासा म रिद्धि रमन घिमिरेजीको लिन्छु। रिद्धि सर हजुर सुन्दै हुनुहुन्छ भने छोटो मिठो जिज्ञासा राखिदिनु होला।
हजुर, सबैलाई नमस्कार। नेपालको आन्तरिक रोजगारीलाई व्यवस्थापन गर्न, श्रम बजारलाई ट्र्याकमा ल्याउन डाटाबेस आवश्यक छ भनेर सबै सेक्टरको सरकारी, निजी, दातली निकाय सबैको समान धारणा रहेको छ। तर धेरै लामो समयसम्म पनि यो धारणा रहँदा पनि डाटाबेसै बन्दैन। यो डाटाबेस नबन्नुको कारण के हो? के डाटाबेसै नबनाई ट्र्याकमा आउन सकिन्छ त? मेरो प्रश्न गोविन्द सरलाई। धन्यवाद।
सर, डाटाबेसै नभएको होइन, डाटाबेस त छ। हामी नेपाल श्रम शक्ति सर्वे भनेर अब त्यो सर्वे पनि गराउँछौँ। यो वर्षको पनि सर्वे अब सरले कुरो उठाउँदा उठाउँदै त्यो पनि भइरहेको चाहिँ छ। डाटाबेसै नहुने होइन, तर मुख्य कुरा के हुन्छ भन्दाखेरि हाम्रो श्रम बजारको चाहिँ आवश्यकता के हो, अब हाम्रो कुन कुन सेक्टरलाई कति आवश्यकता हुन सक्छ, हाम्रो श्रम बजारले कति धान्न सक्छ, आन्तरिक बाह्य सबैको जति विश्लेषण हुनुपर्छ नि त्यो विश्लेषण चाहिँ हुँदैन। र मैले धेरै बेला उदेखि सुरुदेखि नै एउटा कुरा किन जोड दिइरहेको छु भने स्वरोजगारको कुरालाई हामी रोजगारै मान्दैनौँ कि। म एउटा उदाहरण दिन्छु अहिले लास्टमा। हामी कुनै एउटा फर्मको अनुगमनमा गएका थियौँ, संयोगले कृषि फर्म थियो। उहाँको वर्षभरिको ट्रान्जेक्सन रहेछ, एउटा परिवारको ट्रान्जेक्सन हो, त्यो ग्रुपको होइन। 25-30 लाखको तरकारी बेच्नु हुँदो रहेछ। त्यसको आधा मात्रै मार्जिन राख्दाखेरि पनि 12-15 लाख जति उहाँलाई आम्दानी हुँदो रहेछ, अथवा त्यो परिवारलाई महिनाको 1 लाख रुपियाँ आम्दानी हुँदो रहेछ। त्यो निरीक्षण गरिसकेपछि हुन्छ चिया खाएर जाउँ भन्नुभयो। उहाँ गएर चिया खान बस्दाखेरि उहाँले के भन्नुभयो भने हामी त बेरोजगार भन्नुभयो क्या। महिनाको 1 लाख रुपियाँ आम्दानी गरेरको बेरोजगार हुन्छ र भने हो। हामीले रोजगारी र बेरोजगारीलाई पनि राम्रोसँग बुझाउन सकेनौँ के। पल्लो घरकोले 100वटा बाख्रा पाल्छ, वर्षको 50वटा खसी बेच्छ, एउटा खसी 30,000मा बिक्री हुन्छ, 30,000मा बिक्री हुँदा 15 लाख रुपियाँ आउँछ, त्यो भनेको ठिकै हो। पल्लो घरकोले सरकारी जागिर खान्छ, महिनाको 35,000 तलब थाप्छ, त्यो 35,000 तलब भनेको वर्षमा चाहिँ 4 लाख रुपियाँ हो, 4 लाखभन्दा 15 लाख बढी हो भनेर हामीले बुझाउन सकेनौँ क्या। र अर्को कुरा के हुन्छ भने राज्य त लोक कल्याणकारी हुन्छ नि, हाम्रै संविधानले पनि लेखेको छ नि त, किसानको पनि पेन्सन हुनुपर्छ, उसलाई उसको पनि स्वास्थ्य सुविधा हुनुपर्छ, उसको परिवारले पनि सुविधा पाउनुपर्छ। जति मैले पाउँछु नि मन्त्रालयको सहसचिवको हिसाबले एउटा त्यत्तिकै काम गर्ने किसानले पनि पाउनुपर्छ भन्ने कुरालाई हामीले स्थापित गर्न सकेनौँ। सुरुदेखि म भनिरहेको छु नि, अनौपचारिक क्षेत्रको श्रमलाई औपचारिकरणमा चाहिँ बदल्नुपर्छ र त्यसको पनि गणना हुनुपर्छ। मेरो आमाले कति काम गर्नुहुन्छ बारीमा र घरमा, त्यसको पनि गणना हुनुपर्छ र उहाँले गर्नुभएको कामलाई पनि सम्मान गर्नुपर्छ भन्ने कुरालाई हामीले दिन सकेनौँ के सर। बिहान म सर्ट प्यान्ट लाएर, कोट लाएर, टाई लाएर दौडा सुरुवाल लगाएर जान्छु, म चाहिँ रोजगार हुने भएँ। तर हाफ प्यान्ट लाएर महिनाको 2 लाख रुपियाँ कमाउनेलाई पनि हामीले बेरोजगार भन्ने हौँ, अथवा त्यसको काम चाहिँ अब मेरो भन्दा उसको काम चाहिँ तल हो भन्ने हो। त्यो कुरालाई हामीले काट्न सकेनौँ। हो, यहीँनिर चाहिँ समस्या छ। म कुनै समयमा अमेरिका तालिममा जाँदाखेरि त्यहाँको जुन मेरो प्रोफेसर हुनुहुन्थ्यो उसको श्रीमानले चाहिँ गाडी चलाउनुहुन्थ्यो, his my husband भन्थ्यो नि त। तर हामीलाई अहिले त्यो भन्ने मान्छे देख्यो भने हामीलाई लाज लाग्छ, मेरो घरको मान्छेले भैँसी पाल्छ भन्दा मलाई लाज लाग्छ कि। त्यो भएर कामलाई प्रतिष्ठित बनाऊ, कामको पुनर्परिभाषीकरण गरौँ, रोजगारीको कुरालाई पनि पुनर्परिभाषा गरौँ र उसको मुख्य भनेको त सामाजिक सुरक्षा र संरक्षण हो नि। अहिलेको कुरालाई गरिदिउँ र भोलि बुढेसकालको कुरालाई पनि त्यसको पनि संरक्षण गरिदिउँ। तपाईँ यो हुँदाखेरि पनि किसानले पनि पेन्सन पाउँछ, चिया पसलेको पनि पेन्सन हुन्छ, चिया पसलेको घरको मान्छे बिरामी हुँदा पनि उपचार पाउँछ, उसको बच्चा बच्चीले पनि छात्रवृत्ति पाउँछ भन्ने कुरालाई ग्यारेन्टी गरिदियौँ भने बल्ल कामको चाहिँ सम्मान हुन्छ। त्यो हामीले गर्न नसकेको कारणले गर्दाखेरि अहिले काम ठुलो र सानो भएको छ। ड्राइभरभन्दा म ठुलो भएको छु, मभन्दा किसानी गर्ने मान्छे सानो भएको छ। मुख्य हाम्रो अहिलेको समस्या त्यही हो। र त्यो गऱ्यौँ भनेपछि अनि बल्ल के हुन्छ त भन्दा वास्तविक रोजगार कति हो, वास्तविक बेरोजगार कति हो भनेर आउँछ। त्यो सङ्ख्या अहिले जनगणना र हामीले देखाउने भन्दा साँच्चै नै कम हुन्छ सर। अब त्यो भयो भनेपछि बल्ल चाहिँ बेरोजगार र अब रोजगारको चाहिँ सही तथ्याङ्क आउँछ, बल्ल हामीले यति चाहिँ ग्याप रहेछ भनेर भन्न सकिने अवस्था चाहिँ हुन्छ। होइन, अहिले गरेर सरकारी जागिर जाने, बिहान 9 बजे भात खाएर अफिस जाने चाहिँ रोजगार हो, अथवा ब्याङ्कमा जाने रोजगार हो, अथवा एनजिओमा जाने रोजगार हो, अथवा हाम्रो चाहिँ रोजगार सेवा केन्द्रमा जाने रोजगार हो, पालिका जाने रोजगार हो, खेतमा जाने चाहिँ बेरोजगार हो, तरकारी रोप्ने बेरोजगार हो, माछा पालन गर्ने बेरोजगार हो भन्ने खालले जसरी हामीले चाहिँ अहिले चाहिँ बुझिरहेका छौँ, हाम्रो दिमागमा जे छ त्यो कुरा सबभन्दा पहिला निकाल्नुपर्छ र त्यो निकाल्यौँ भने मात्रै वास्तविक रोजगार कति छ, वास्तविक बेरोजगार कति छ भनेर हामीले भन्न सकिने हुन्छ। त्यसपछि हामीले बहस गऱ्यौँ भने बल्ल हामी सही निष्कर्षमा पुग्छौँ, कति रोजगारी सिर्जना गर्नुपर्छ, कति बेरोजगारीको हल गर्नुपर्छ, वास्तविक समस्या कहाँ छ भन्नेमा पुग्छौँ। होइन भने त कसैको 20 बिघा जमिन छ र उसको जागिर छैन भने उसले के भन्छ, म बेरोजगार छु भनिदिन्छ। भने यो अवस्थाको अन्त्य गर्नुपर्नेछ। मुख्य समस्या यही हो भन्ने चाहिँ मलाई लाग्छ। मैले यति कुरा सरलाई चाहिँ निवेदन गरेँ।
हस् सर, धन्यवाद सर। अबको 2 मिनटभित्र हामी चाहिँ समापन गर्छौँ, सर जोडिराख्नु होला। आज यो आन्तरिक रोजगार व्यवस्थापनमा सरोकारवालाहरूको सहभागिता विषयमा जुन हामी छलफल गऱ्यौँ, यो एउटा नेपालको श्रम बजारलाई गतिशील र चलायमान बनाउन पक्कै पनि यसले एक कदम सहयोग गर्ने नै छ। र यस हाम्रो डायलग फोरमले यही आर्थिक वर्षदेखि श्रम तथा रोजगार क्षेत्रसँग सम्बन्धित रोजगार जर्नल पत्रिका प्रकाशन गर्ने तयारी गरेका छौँ। सम्भवतः यो नेपालको पहिलो पत्रिकाको रूपमा रहनेछ। र अर्को श्रृङ्खला, हामी तेस्रो श्रृङ्खलामा पत्रिकाको सम्पादक मण्डलको नाम पनि हामी सार्वजनिक गर्छौँ र सम्भवतः यही वर्षभित्र 81 मसान्तभित्रै हामीले रोजगार जर्नलको पहिलो अङ्क चाहिँ प्रकाशन गर्ने तयारीमा हाम्रो यो इम्प्लोइमेन्ट सेक्टर रिफर्म डायलग फोरमका साथीहरू चाहिँ जुटेका छन् भने यहाँ चाहिँ यो फोरमलाई चाहिँ मैले जानकारी गराउन चाहेँ। त्यसपछि यस फोरमलाई एकदम नजिकबाट सहयोग गरिराख्नुभएका कोशी प्रदेशका हाम्रो रिधि रमन घिमिरेजीलाई म हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु भने मध्य प्रदेशका रामआधार प्रसाद यादवजी, त्यस्तै हाम्रो बागमती प्रदेशबाट ध्रुव प्रसाद लामिछानेजी र गण्डकी प्रदेशबाट गीता अर्यालजी र सुदूरपश्चिम प्रदेशबाट सुशीला देवाजीले यस फोरमलाई प्रत्यक्ष रूपमा सहयोग गरिराख्नु भएको छ। हाम्रो यस फोरमको मुख्य उद्देश्य भनेकै नेपालको श्रम बजारलाई गतिशील बनाउनु, चलायमान बनाउनु नै हो र यस विषयमा यो फोरम निरन्तर सक्रिय रहने नै छ र आगामी दिनमा पनि हामी विभिन्न किसिमका आन्तरिक रोजगारी, वैदेशिक रोजगारी अथवा श्रम तथा रोजगारीसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूमा छलफल संवादको यात्रालाई निरन्तरता दिने नै छौँ। यति भन्दै आजको यस कार्यक्रममा प्यानलिस्टको रूपमा यस फोरमको निम्तोलाई स्वीकार गरी आइदिनु भएकोमा हाम्रो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव श्री गोविन्द प्रसाद रिजाल सरलाई म यस फोरमको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यस्तै यसै फोरमको निम्तो स्वीकार गरेर आइएलओ नेपालका हाम्रो नेसनल प्रोजेक्ट कोअर्डिनेटर हाम्रो तारा सर पनि उपस्थित भइदिनु भयो। उहाँले एकदम सान्दर्भिक र एकदम फ्रुटफुल प्रेजेन्टेसन पनि राखिदिनु भयो। त्यसले गर्दा हाम्रो यस फोरमसँग जोडिएका जति पनि सर म्याडमहरू हुनुहुन्छ उहाँको धारणामा विकास पक्कै पनि भएको होला, धारणा परिवर्तन भएको होला। सरोकारवाला रोजगारी सिर्जनामा सरोकारवालाहरूको कहाँ कहाँनिर भूमिका हुन सक्छ अथवा गभर्मेन्टको मात्रै भूमिका भने रहँदैन, अरू अरू जिम्मेवार निकायहरूको पनि भूमिका हुन्छ। कुनै जिम्मेवार निकायको अर्को भूमिका होला भने कुनै सरकारको अर्को भूमिका हुन सक्छ भनेर एकदम क्लियर रूपमा यो एउटा धारणाको विकास भयो। उहाँ तारा सरलाई पनि म यो फोरमको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट म हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथै आजको यस कार्यक्रममा छलफल बहस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सम्पूर्ण सर म्याडमहरूप्रति हार्दिक आभार तथा कृतज्ञता प्रकट गर्न चाहन्छु। आगामी श्रृङ्खला हामी असोज महिनाको सम्भवतः अन्तिम दसैँ पर्ने भएको हुनाले केही तलमाथि हुन सक्छ, तर असोजको हामी असोज महिनाभित्र पुनः भेट्ने गरी आज यो कार्यक्रम अन्तिम अन्तिमतिर छ। हामी सम्पूर्ण सर म्याडमहरूलाई धन्यवाद ज्ञापन गर्दै आजको यो कार्यक्रम यही समापन भएको म घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।